रवि लामिछानेसँग ठुलो पराजय बेहोर्नुपर्छ। प्रहरीले नै भनिसक्यो, अनुसन्धानले हामीले चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको यहाँ कुनै पनि संलग्नता देखिएन। यिनीहरूले मलाई फसाउलान् अथवा म फसेको छु भन्ने उनलाई कहीँ पनि एक रत्ती पनि चाहिँ विश्वास छैन। उनले गर्दै नगरिसके पछाडि नखाएको विष लाग्दैन क्या। गृहबन्धु प्रकरणमा चाहिँ के हुँदैछ कसो छ भन्दाखेरि पत्रकार एकजना पत्रकारले प्रश्न गर्दा चाहिँ बालेनलाई सोध्नु भने उनले त्यो बाहेक काङ्ग्रेस रवि ठोक्ने बालेन भोग्ने देखिया छ। प्रश्न कुरा हो, भारी बोकेका खच्चडहरू हिँडेको भए त सबै खच्चडै ती मरिरहेछन्, तर रित्ता खच्चडहरू हिँड्दा समेत फुलको लट्ठा छिन्यो। तर जतिवटै सरकार बने पनि जनताको सरोकारमा त यिनका त आँखै नजाने रहेछ। अब देश यो अवस्थामा रहेछ। सामान्य चाहिँ तपाईँको सिटामोल नपाएर, एउटा सामान्य पेनकिलर नपाएर प्रसव पीडा चाहिँ खप्न नसकेर चाहिँ मर्न पर्ने स्थिति छ। यहाँ यिनीहरू चाहिँ तपाईँको यत्रा ठुला ठुला भ्युटाहरूको गफ हाँक्छन्। हामी गफ ठुल्ठुला गर्छौँ, काम फिटिक्कै गर्दैनौँ। सरकारको काम कारबाहीको विषयमा कुराकानी त भएकै हुनपर्छ। प्रचण्डको चाहिँ पुत्री बसिसके पछाडि यो चाहिँ एउटा अन्तर्राष्ट्रिय लज्जाको विषय भएको छ। उहाँ अब चाहिँ भारतीय प्रधानमन्त्रीलाई छोरी चिनाउन जानु भएको हो कि यो हामीले गएको कुरालाई अन्यथा लिएको होइन। कतारको राजा आउँदाखेरि प्रधानमन्त्री पनि त्यहाँ पुगे, राष्ट्रपति पनि पुगे, सिङ्गो मन्त्रीमण्डलै एयरपोर्ट पुग्यो। प्रोटोकल चाहिँ मेन्टेन गर्नुपर्छ। जान पाए हुन्थ्यो मात्रै छ, लिन पाए हुन्थ्यो मात्रै छ, हात थाप्ने मात्रै छ। छिमेकीले हेप्दैन, हेपिहाल्छ। दैनिक रूपमा तुइन चुडेका घटनाहरू यहाँ अनगिन्ती छन्। जसरी बालेन शाहले न्यु रोडमा फुटपाथ बढाउँछु भनेर खन्दाखेरि हेर्दै गर्नु होला, फेरि यस्तै घटना दोहोरिन्छ। घोषणापत्र पनि तारै होटलमा गएर चाहिँ सार्वजनिक गर्छन् अनि जनतालाई बुझाइदिनु पर्यो यो कुरा। दुर्गा प्रसाईलाई राज्यले अन्याय गरेको थियो, त्यसले गरेको अन्याय कमसेकम न्यायालयले त्यो देख्यो। दुर्गा प्रसाईलाई साँच्चै अन्याय भएको छ भन्ने कुरा, यसको क्षतिपूर्ति पनि राज्यले भर्न पर्छ। उहाँलाई क्षतिपूर्ति सहितको आउनु पर्थ्यो। वार्षिक 72 करोड भनेको सुनेको छु मैले। जडीबुटीबाट बनाइएको भनेपछि त्यहाँ के हुन्छ त? त्यहाँ तितेपाती हुन सक्छ, त्यहाँ अमलाको जरा हुन सक्छ, यही त हो नि जडीबुटी भने त। अरू मिसालको पनि कुरा छैन त्यहाँ त, के हालिएको छ ट्याक्कै देखाएको छ क्या। अनि भन्दा प्रमाणित के हुनुपर्छ?
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा थप लम्बिँदै गएको जस्तो देखिन्छ। यद्यपि सर्वोच्च अदालतले यो मिसिल कागजहरू झिकाउन आदेश दिएको छ। गृहमन्त्रीसँग सम्बन्धित मुद्दामा के भन्न थाले भने 28 गते उहाँ निलम्बन भन्ने खालका तर्कहरू गर्थे। अदालतले अझै यसलाई प्रष्टीकरण हेरेको पनि देखिन्छ। तपाईँले सूचना के प्राप्त गर्नुभएको छ? गृहमन्त्रीको तयारी के छ? यहाँ धेरै कन्फ्युजन जस्तो जनमानसमा बजारमा देखियो कि
अब यो सहकारी प्रकरण जो सूर्यदर्शन सहकारी प्रकरणको कुरो छ, नेपाली काङ्ग्रेसले सङ्घीय संसदमा एकोहोरो सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा मुख्य चाहिँ दोषी नै रवि लामिछाने गृहमन्त्री हो जस्तो गरेर उसले चाहिँ आफ्नो एजेन्डा अगाडि सार्यो र धेरै दिनसम्म उसले संसद अवरुद्ध गर्यो र संसदको बिजनेस गर्न दिएन। अन्तिममा नेपाली काङ्ग्रेसले पनि के गर्यो भन्दा चिसै पानीले नुहाउनु पर्ने अवस्था सिर्जना भयो। गगन थापा एउटा प्रमाणको मुठो बोकेर हिँड्दै हुनुहुन्थ्यो र उहाँ भन्दै हुनुहुन्थ्यो त्यति बेला पनि मसँग प्रमाण छ, गृहमन्त्री रवि लामिछानेज्यूले फलानो सहकारीबाट ऋण लिएको गोर्खा मिडिया नेटवर्कमा चाहिँ हालेको त्यो पैसा र उनकै नामबाट चाहिँ लोन आएको भन्ने कुरा उहाँले बोल्नु भएको थियो। हेर्नुहोस्, र प्रमाण मसँग छ पनि भन्नुभएको थियो, तर लास्टमा उहाँले प्रमाण देखाउन सक्नु भएन। देखाइदिउँ देखाइदिउँ चाहिँ भन्नुभयो, तर कुनै पनि प्रमाण देखाउन सक्नु भएन।
होइन, यो प्रमाण छ भन्ने नदेखाउने त जस्तो कान्तिपुर मिडिया ग्रुपको अध्यक्षका छोरा प्रमाण छ भन्छन्, देखाउँदैनन्। अब गगन थापाको भनिहाल्नुभयो, अरू अरू पनि यो विभिन्न केसमा प्रमाण छ भन्छन्, कसैले पनि देखाउँदैनन् क्या।
यो चाहिँ के रहेछ भन्दा बार्गेनिङ गर्ने टुल रहेछ क्या। प्रमाण छ भन्ने होइन, देखाइदिउँ देखाइदिउँ भन्ने बार्गेनिङ गर्ने, तर खासमा कोहीसँग पनि यस्ता किसिमको प्रमाण देखिएन। हेर्नुहोस्, न चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको सम्बन्धमा गगन थापाले प्रमाण पेस गर्न सक्नुभयो, न चाहिँ तपाईँको सम्भव सिरुवाले चाहिँ तपाईँको कान्तिपुर मिडिया नेटवर्कलाई चाहिँ गृहमन्त्रीज्यूले समाचार पत्र नछाप्नको निमित्त दबाब दिनुभएको हामीले नमानिसके पछाडि प्रतिशत साध्या भन्ने कुराको न प्रमाण भेट्यो। त्यस कारण न नेपाली काङ्ग्रेस, न काङ्ग्रेस, न कान्तिपुर, यी दुवैसँग चाहिँ यथार्थमा गृहमन्त्री रवि लामिछाने सहकारी ठग हो भन्ने किसिमको कुनै पनि प्रमाणको चिरकटो छैन। त्यही भएर गृहमन्त्रीज्यू ढुक्काका साथ मान्छेले भन्न त भने तपाईँले भने जस्तै 28 गते चाहिँ तपाईँको अब चाहिँ कित्ता काट हुन्छ, गृहमन्त्रीको जागिर चैट हुन्छ 28 गते होइन भन्नेसम्म चाहिँ कुरा गर्थे। त्यति मात्रै होइन, जेलै हाल्छन् गृहमन्त्रीलाई सहकारी प्रकरणमा पनि भन्थे मान्छेले। तर आज अदालतले के गर्यो भन्दा सम्मानित सर्वोच्च अदालतले अभियोग पत्र के छ त्यस्तो त्यो प्रमाणहरू चाहिँ पेश गर्नु भन्यौँ र एक हप्ताको समय पछाडि पेशी चाहिँ तोक्यो होइन। त्यस कारणले गर्दा अब यहाँ के बुझिन्छ भन्दा अब प्रमाण खोज्ने काम हुन्छ। अब प्रमाण खोज्ने क्रममा त प्रमाण कसले ल्याउने हो भन्दा प्रहरीले ल्याउने हो। र प्रहरीले पहिले के भनिसकेको छ भन्दा राज्य समितिको बैठकमै गएर नेपाल प्रहरीकै आइजिपीले के भनिसक्नु भएको छ भन्दा गृहमन्त्रीज्यू यो प्रकरणमा, सहकारी प्रकरणमा निर्दोष हुनुहुन्छ भनेर बोलिसकेको परिस्थिति छ। अब त्यही कारणले पनि अब के हुन्छ भन्दा अदालतमा प्रमाण पेश गर्न सक्दैनन्, कागज यिनीहरूले त्यो पुरै चाहिँ प्रमाणसहितको कागज झिकाउन सक्दैनन्। नसकिसके पछाडि कथा समाप्त हुन्छ र कान्तिपुरले पनि वाङ खान्छ, काङ्ग्रेसले पनि वाङ खान्छ। अन्तिममा काङ्ग्रेस र कान्तिपुर रवि लामिछानेसँग ठुलो पराजय बेहोर्नुपर्छ। यही प्रकरणमा हेर्दै जानु होला, किन भन्दा यो त अहिले नै हामी भन्न सक्छौँ कि प्रहरीले नै भनिसक्यो, अनुसन्धानले हामीले चाहिँ तपाईँको चाहिँ किटान गरिसक्यौँ कि गृहमन्त्रीको यहाँ कुनै पनि संलग्नता देखिएन भनेर त प्रहरीको आइजी साहबले बोलिसक्नु भएको छ, समितिको बैठकमा रेकर्डेड कुरा छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति एउटा छ। अर्को, गृहमन्त्री चाहिँ यो सहकारी प्रकरणमा यिनीहरूले मलाई फसाउलान् अथवा म फसेको छु भन्ने उनलाई कहीँ पनि एक रत्ती पनि चाहिँ विश्वास छैन। उनले गर्दै नगरिसके पछाडि नखाएको विष लाग्दैन क्या, खाएको भए चाहिँ विष लाग्छ, तर नखाएको विष लाग्दैन भन्ने कुरा गृहमन्त्रीज्यूलाई त्यो राम्ररी थाहा छ। त्यही भएर उहाँ अडानका साथ, चट्टानी अडानका साथ अस्ति सङ्घीय संसदमा बोल्दा पनि करिब 36 मिनट बोल्दा पनि अरू चाहिँ तपाईँको सांसदहरूको विरुद्धमा उहाँले जसरी बोल्नु भएको छ र उहाँले आफ्नो स्पष्टीकरण जसरी दिनुभएको छ र उहाँले त्यहाँबाट पनि भन्नुभएको छ कि प्रमाण छ भने देखाउ न, ल्याऊ होइन, मैबाट सुरु गरौँ, म तयार छु। तर अनर्गल प्रचार गरेर चाहिँ तपाईँको चाहिँ यो मिडिया ट्रायल गरेर चाहिँ कुनै पनि व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन। यो चाहिँ हिजोका पूर्व प्रधान न्यायाधीशहरूलाई मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर जाहिर खाइदिए जस्तो केस होइन यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो प्रकरणमा गृहमन्त्री 1000% निर्दोष हुनुहुन्छ। त्यही भएर उहाँ आजसम्म झुक्नु भएको छैन र उहाँ झुक्न पनि झुक्नुहुन्न, किन भन्दा गल्ती गरेकै छैन भने ऊ झुक्नुपर्ने आवश्यकै छैन। मैले अघि भनिहालेँ, नखाएको विष लाग्दैन, उहाँले विष खानु भएको छैन, विष नखानु भएपछि यो लाग्दैन। त्यस कारणले गर्दा मैले के बुझ्छु भन्दा त्यही भएर गृहमन्त्री यो कुरामा प्रष्ट हुनुहुन्छ, उहाँको टिम यो कुरामा प्रष्ट छ, सांसद मनिष झाले त प्रष्ट भन्नुभएको छ। हेर्नुहोस्, गृहमन्त्री मात्रै होइन, उहाँले मात्रै राजीनामा दिने होइन, हामी 21जना राजीनामा दिन्छौँ। तर चाहिँ गगन थापा तयार हो त, नेपाली काङ्ग्रेस तयार हो भनेर त ओपन च्यालेन्ज, चुनौती त राष्ट्रिय स्वतन्त्र पार्टीबाट आइसकेको छ नेपाली काङ्ग्रेसलाई। तर नेपाली काङ्ग्रेस यो चुनौती आइसके पछाडि पार्टी सभापति रवि लामिछानेको चुनौती प्रमाण छ भने देखाइदिनुहोस् भन्ने, अनि उहाँ मात्रै होइन, म पनि अब हामी सबै नै राजनीतिबाट सन्यास लिन्छौँ भन्ने मनिष झाको चुनौती नेपाली काङ्ग्रेसलाई चाहिँ भारी पर्यो। हेर्नुहोस्, त्यस पछाडि नेपाली काङ्ग्रेस बोल्न सकेन। आजसम्म नेपाली काङ्ग्रेस सहकारीको चाहिँ स पनि उच्चारण गर्ने स्थितिमा छैन। हेर्नुहोस्, पछिल्लो दिनमा न तपाईँले हेर्नुभयो भने न चाहिँ तपाईँको चाहिँ प्रदीप पौडेल, न विश्वप्रकाश, न गगन थापा, धनराज गुरुङ, रमेश लेखक कोही पनि अहिले त के भन्न चाहिँ थालेका छन् प्रदीप पौडेलहरू भन्दा समिति गठन भइसक्यो, अब गृहमन्त्री नैतिकताको आधारमा पदमा बस्न मिल्छ अरे। ल हेर्नुहोस् त, डाइभर्ट विषयवस्तु कस्तो मान्छेलाई छानेछन् क्या काठमाडौँ 5 का चाहिँ जनताले। हेर्नुहोस् त, जबकि रवि लामिछानेको त्यहाँ नामै कोड छैन। हेर्नुहोस्, रवि लामिछाने ती सहकारीहरूको अध्यक्ष पनि होइन, समितिको सदस्य पनि होइन, सञ्चालक पनि होइन भनिसके पछाडि अनि के आधारमा चाहिँ प्रदीप पौडेलले भने कि गृहमन्त्रीज्यूले अब नैतिकता आधारमा राजीनामा दिनुपर्छ, अब पनि पदमा बस्न सुहाउँछ र के आधारमा भनेको म अस्ति सुन्दै थिएँ उहाँले भनेको कुरा। हेर्नुहोस्, प्रदीप पौडेलले भनेको कुरा। त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेस चाहिँ तपाईँ यसरी समाप्त भयो नि, बालेन शाहलाई आक्रमण गर्न खोज्दा एमाले सकियो, सिङ्गो एमाले साइड लाग्यो, सक्यो राजनीति एमालेको। रवि लामिछानेलाई खेद्न खोज्दा काङ्ग्रेस साइड लाग्यो। भनिसके पछाडि त जब दुईवटा पात्र रवि र बालेन मात्रै एक हुने हो भने न काङ्ग्रेस न एमाले यी दुईटै चाहिँ तपाईँको चाहिँ निमित्यान नै हुने स्थिति रहेछ। यो प्रकरणले, पछिल्लो प्रकरणले यो देखियो। हेर्नुहोस् त, एउटा बालेनसँग सिङ्गो एमाले जुझ्न पर्यो। हेर्नुहोस्, त्यही पनि उहाँहरूले प्रत्यक्ष नामै लिएर त भन्न सक्नु भएन। सङ्घीय संसद अगाडि गिरिबन्धु प्रकरणमा चाहिँ के हुँदैछ कसो छ भन्दाखेरि पत्रकार एकजना पत्रकारले प्रश्न गर्दा चाहिँ बालेनलाई सोध्नु भने उनले, हेर्नुहोस्, त्यो बाहेक ओलीले न बालेनको नाम लिन सकेका छन्, न पछिल्लो समयमा काङ्ग्रेसले रविको नाम लिन सकेका छ। हेर्नुहोस्, त्यो परिस्थिति आयो भनिसके पछाडि अब ठुला दलहरूलाई सबक सिकाउने हामीसँग दुईटा पात्र चाहिँ स्ट्रङली हेर्नुहोस् आए, हेर्नुहोस् स्ट्रङली खडा भए र पोलिटिकल्ली खडा भए। त्यस कारणले गर्दाखेरि अब बालेन र रवि नै अबको विकल्प भन्ने कुरा चाहिँ जनताले चाहिँ राम्ररी बुझ्न सके। हेर्नुहोस् त, मिडिया ट्रायल गरेर, 12 भाइ मिडिया ट्रायल गरेर, यता चाहिँ 12 दलहरू मिलेर, चित्रबहादुर केसी समेत मिलेर हेर्नुहोस् त कसरी खेदेको।
होइन, अहिले एउटा ट्रेन्ड जस्तै, ट्रेन्ड त के भन्ने, अब अहिले हठात देखिएको चाहिँ नेपाली काङ्ग्रेस बालेन बोक्छ रवि खेद्छ, एमाले रवि बोक्छ बालेन खेद्छ। यी दुईवटा ठुला दलले यी दुईवटा पात्र र राजनीतिक दललाई किन यो खालको परिस्थिति सिर्जना?
अब यो चाहिँ कस्तो देख्छु भन्दा एमाले बालेन ठोक्ने रवि बोक्ने, काङ्ग्रेस रवि ठोक्ने बालेन बोक्ने देखिया छ। यो प्रश्न कुरा हो। अब यहाँ के देखिन्छ भन्दा अब बालेनको सडक, त्यो चाहिँ सडकपेटी निर्माणको काम, त्यहाँ अवरोध सिर्जना गर्ने काम गरेको नेकपा एमालेको तर्फबाट नियुक्ति भएको मन्त्रीले। हेर्नुहोस् है, यति बेला एमाले छ सत्तामा, काङ्ग्रेस छ प्रतिपक्षमा। हेर्नुहोस्, अब हिजो माओवादी काङ्ग्रेस र अरू पार्टीको सरकार थियो। अब ओली के भनेअनुसार काङ्ग्रेस किन रिसा होला तपाईँसँग यसरी भन्दाखेरि ओलीले अस्ति भने सरकार ढाल्दिया रिस पोख्या होला भन्दै थिए ओली। भनिसकेपछि काङ्ग्रेसलाई के परेको छ भन्दा ओलीकै कारणले गर्दा हामी सरकारबाट बाहिरिन पर्यो। किन अब हामीले पालै पालै यो सरकारमा भएका दलहरूलाई ठोक्नुपर्छ र जनताको माझ चाहिँ यी दलहरूलाई चाहिँ असफल बनाउनु पर्छ अथवा चाहिँ यिनीहरूलाई चाहिँ केही न केही कसुर लगाइदिन पर्छ, आरोप झुन्याइदिन पर्छ, होइन, घाँटीमा तरबार झुन्याइदिन पर्छ। त्यो नेपाली काङ्ग्रेसको अहिलेको फर्मुला। तर त्यो कुरा चाहिँ लागू नै भएन, त्यो प्रमाणित हुनै सकेन, त्यो चाहिँ अगाडि बढ्नै सकेन। एउटा अर्को कुरा एमालेलाई अर्को बाध्यता के छ भन्दा अब रवि लामिछाने सरकारमा हुनुहुन्छ, अहिले सरकारमै भएको दलको विरोध गरौँ भएको छैन। उनले फ्याट्ट चाहिँ तपाईँको खुट्टा झिक्ने बित्तिकै उनी नेपाली काङ्ग्रेसतिर जाने बित्तिकै काङ्ग्रेस किस्तीमा प्रधानमन्त्रीको पद लिएर बसेको छ 1.5 वर्षको। हेर्नुहोस् है, उता यता उपप्रधान सहित गृहमन्त्री मात्रै, उता प्रधानमन्त्रीकै पद किस्तीमा छ भन्दा यता केपी शर्मा ओलीलाई रवि लामिछानेलाई चिड्याउन भएको छैन सत्ता सहयात्री भएको कारणले गर्दा। उता नेपाली काङ्ग्रेस चाहिँ बालेन हतियार प्रयोग गरेर चाहिँ एमालेलाई ठोक्दैछ। यही कुरा विश्वप्रकाशलाई हिजो थाहा थिएन। बालेन शाहको विषयमा नेपाली काङ्ग्रेसले गरेको टिप्पणी हामीले सुनेका छैनौँ। हिजोका दिनमा कस्ता टिप्पणी गरेको थियो नेपाली काङ्ग्रेसले बालेन शाहको विषयमा, स्वतन्त्र उम्मेदवारहरूको विषयमा? एमाले मात्र गरेको थियो त, सबैले गरेको थियो पुरानोहरू। हेर्नुहोस्, न एमाले न काङ्ग्रेस सबैले गरेकै हुन्। त्यस कारणले गर्दाखेरि अहिले उसलाई के परेको छ भन्दा अब बालेन मार्फत चाहिँ एमालेलाई ठोक्ने, सिङ्गो काङ्ग्रेसले जोड बल गरेर एकैपटक ठोक्दा पनि बालेनले एकपटक ठोके हात्ती नहुने भयो क्या। हेर्नुहोस् कुरो चाहिँ, हेर्नुहोस् है, यिनीहरू एक महिना लाएर ठोकेको र बालेन शाहले एउटा स्ट्याटसमा ठोकेको चाहिँ बालेन शाहको चाहिँ त्यो चाहिँ पल्ला भारी देखियो। त्यस पछाडि अब नेपाली काङ्ग्रेस चाहिँ बालेनलाई अगाडि सारेर एमालेलाई ठोक्नेतिर लागेको देखिन्छ। तर बालेनले गरेको चाहिँ जुन स्ट्याटस लेख्ने कुरा होस्, उनले भनेका कुराहरू जे आए पनि त्यो कुराहरू चाहिँ न उनले कुनै पनि चाहिँ तपाईँको राजनीतिक दललाई चाहिँ साथ लिएर त्यो गरेको जस्तो देखिँदैन। उनले स्वतन्त्र हिसाबले आफ्नै स्वतःस्फूर्त, उनले त पुरानालाई कसैलाई मान्दै मान्दैनन्। विश्वप्रकाशहरूले अहिले बालेनको फेवर नजिक हुन खोजे पनि बालेनले विश्वप्रकाश गगन थापा कसैलाई पनि मान्दैनन्। हेर्नुहोस्, यी सबै पुराना हुन्, यिनी चोरै हुन् भन्ने बालेन शाहको थ्योरी छ। त्यस कारणले गर्दाखेरि तर यिनीहरू चाहिँ लोकप्रियताको निमित्त अब बालेनको समर्थन गर्यो भनिसके पछाडि त अलिकति लोकप्रियता बढ्ने भयो।
ए लोकप्रियताको लागि टाँसिँदैछन्।
रवि लामिछानेसँग जुत्दाखेरि त्यो फुक्लिएको सिङ बालेन शाहसँग नजिक हुँदाखेरि अलिक पलाउँछ कि टुसो भन्ने चाहिँ नेपाली काङ्ग्रेसलाई छ। पात पलाउँछ कि रुखमा, जरा हाल्छ कि हाँगा फैलिन्छ कि भन्ने छ। तर काङ्ग्रेसको रुख खङ्ग्राङ खुङ्ग्रुङ भएर सुक्या फेरि गगन थापाहरूले त्यो प्रश्न बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरू त्यो मलजल गर्ने, जनतालाई बुझाउने, जनपथी काम गर्ने होइन भन्दा पनि चाहिँ अर्काको सहारा लिएर चाहिँ अगाडि बढ्छु भन्ने हिसाबले अगाडि बढिरहेका छन्। तर त्यो कुरा जनताले बुझिसकेका छन्। जति विश्वप्रकाशले बालेन शाहको नजिक हुन खोजे पनि अथवा समर्थन गर्न खोजे पनि त्यो चाहिँ तपाईँको झन् चाहिँ के हुन्छ भन्दा विश्वप्रकाशहरूको निमित्त चाहिँ त्यो प्रतिउत्पादक हुन्छ। जनताले बुझिसके। बालेन शाहलाई समर्थन गर्ने जनताले विश्वप्रकाशलाई कहिले पनि रुचाउँदैन। बालेन शाहलाई रुचाउने जनताले गगन थापालाई कहिले पनि अँगाल हाल्दैन। हेर्नुहोस्, किन भन्दा उनीहरू पार्टीको दाग लागिसकेको छ। उद्योग धन्दा बेच्ने को काङ्ग्रेस, नदी नाला बेच्ने को काङ्ग्रेस, हेर्नुहोस् होइन, सन्धि सम्झौता गर्ने को काङ्ग्रेस, बाँसबारी खाने को काङ्ग्रेस, वाइटबारी खाने को काङ्ग्रेस, अनि सबै थाहा भई भई अनि जनताले चाहिँ काङ्ग्रेसलाई साथ दिन्छ त बालेन शाहको पक्षमा बोल्यो भन्दैमा त्यो हुँदैन। त्यही गर्दा बालेन शाहको छुट्टै किताबको एउटा चाहिँ तपाईँको जनता छ, हेर्नुहोस्, रवि लामिछानेको त्यही किसिमको छ र काङ्ग्रेस एमालेहरूको चाहिँ मात्र चाहिँ उनीहरूको लठोत कार्यकर्ता मात्रै छ, जनता छैन, उनीहरूको कार्यकर्ता मात्रै छ। त्यस कारण गर्दा उनीहरू चाहिँ के गरिरहेछन् भन्दा न काङ्ग्रेस रवि ठोक्ने बालेन बोक्ने, यता चाहिँ एमाले रवि बोक्ने बालेन ठोक्नेतिर लागिरहेको छ। यो सबै चाहिँ आफ्नो प्रतिशोधको राजनीति हो। आफ्नो चाहिँ तपाईँको चाहिँ कमसेकम जरो गाड्न सकिन्छ कि भन्ने हिसाबले मात्रै हो, अरू कुनै त्यस्तो चाहिँ राष्ट्रिय इस्यु अथवा राष्ट्रिय मुद्दा जस्तो मलाई लाग्दैन।
अब राष्ट्रिय मुद्दा त जस्तो दुधका किसानहरू हामी भुक्तानी पाऊँ भनेर बसिरहेका छन्। सम्भवतः केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएकै बेलामा होला देशभरका अब तुइन त विस्थापित गरिनेछ भनेर त्यति बेलै निर्णय गर्नुभएको। तर कर्णालीमा त्यो खच्चडको मृत्यु, ती मानवलाई सामान ढुवानी गर्दै थिए, त्यहाँ अरू प्रयोजन थिएन। त्यो कोणबाट हेर्दाखेरि उनीहरू यो फेरि यसो प्रादेशिक संरचना भएन भनौँ भने 6-7 वर्ष भइसक्यो, 7वटा प्रदेशमा 21 जना त मुख्यमन्त्री नै बनेर अहिलेसम्म चाहिँ नि उ गरिसके, 22 बन्ने प्रक्रिया बनि पनि सके। यो परिस्थिति हेर्दा अझै पनि त्यो खच्चडको ठाउँमा मान्छे भएको भए यिनलाई छुन्थ्यो कि छुँदैन थियो। दुधका किसानहरू भुक्तानी पाऊँ भनेर सडकमा आउँदाखेरि कार्टुन पनि बन्यो, ए अब किसान राहत कार्यक्रम घोषणा गरिनेछ भन्ने कोणबाट यो जनजीविकाका यी यस्ता सवाल र ती विषय जोडिँदा यिनलाई छुन्छ कि छुँदैन त?
अब हेर्नुहोस्, मैले त्यो हिजो सम्झना आयो के दैलेख र आछामको बिचमा कर्णाली नदीको चाहिँ माथि बनाइएको झलुङ्गे पुल त्यति जीर्ण अवस्थामा रहेछ। हेर्नुहोस्, सामान्य खचडहरू, रित्ता खचड हो नि, फेरि भारी बोकेको होइन। हेर्नुहोस्, भारी बोकेका खचडहरू हिँडेको भए त सबै खचडै त्यो मरिरहेछन्। हेर्नुहोस्, तर रित्ता खचडहरू हिँड्दा समेत पुलको लट्ठा छिन्यो। पहिलो कुरो हामीले सङ्घीय सरकार भन्यौँ, प्रदेश सरकार भन्यौँ, स्थानीय सरकार भन्यौँ, तर जतिवटै सरकार बने पनि जनताको सरोकारमा त यिनका त आँखै नजाने रहेछ। नम्बर एक, सरकारमा मात्र आँखा, जनताको सरोकारमा कहिले पनि आँखा गएन।
सरकारमा मात्र आँखा।
अर्को कुरो आछाम त भीमरावलको जिल्ला, मैले भीमरावलाई सम्झेँ के उनी गृहमन्त्री पनि भए, हेर्नुहोस्, रक्षा मन्त्री भए, भर्खर भर्खर जुङ्गाको रेखी चाहिँ बसेको बेलामा परराष्ट्र मन्त्री भएका रहेछन्। अरू अरू पनि चाहिँ मन्त्रालय उनले धाने सम्हाले। हेर्नुहोस्, केन्द्रमा बसेर राम्रै चाहिँ तपाईँको राष्ट्रियता गफ पनि गर्थे, विकास र चाहिँ सुधारका कुरा पनि गर्थे, तर उनकै जिल्लाको अवस्था त्यो रहेछ झोलुङ्गे पुलको। हेर्नुहोस् त, एउटा झोलुङ्गे पुल पनि भीमरावल जस्तो मान्छेले आफ्नो जिल्लामा दिन सकेका रहन्छन्। हेर्नुहोस्, राम्रो व्यवस्थित गर्न सकेका रहन्छन्। भनिसके पछाडि अब हामीले यिनीहरूबाट अपेक्षा गर्ने के? एउटा अर्को तिनै भीमरावल हिजो जुन पार्टीमा थिए होइन, अहिले पनि चाहिँ तपाईँको चाहिँ अब पार्टीले नेग्लिजेन्स गरे नि उनी एमाले नै भनेर बसिरहेछन्। उनकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि देश तुइन विस्थापित भयो भने हेर्नुहोस् होइन, तर अहिले पनि चाहिँ तपाईँको विद्यार्थीहरू तुइनमै झुन्नेर विद्यालय गइरहेको चाहिँ हामी समाचारहरू हेर्छौँ, भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको हुन्छ। यता चाहिँ तपाईँको गेटहरू बनाए, भ्यू टावरहरू बनाए, हेर्नुहोस्, शालिग बनाए, अनेक गरे, पार्कहरू बनाए, हेर्नुहोस् है, तर झलुङ्गे पुल बनाउन सकेका रहेछन् यिनीहरूले। एउटा झलुङ्गे पुल बनाउन नसक्ने एउटा नातेले भ्यू टावरको गफ दिने, भ्यू टावर बनाउने, अनि त्यो भ्यू टावर, झापाको भ्यू टावर जुन छ त्यो अग्लो हो होइन, त्यो तपाईँको त्यहाँबाट के त्यो कर्णालीको चाहिँ झोलुङ्गे पुलबाट झरेका चाहिँ खच्चरहरू हेर्ने हो, अनि गरिबी हेर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले आवश्यकता के रहेछ मुलुकलाई भन्दा भ्यू टावर होइन रहेछ, पहिला झलुङ्गे पुल, व्यवस्थित झलुङ्गे पुल रहेछ भन्ने कुरा हिजोको घटनाले चाहिँ तपाईँको पुष्टि गर्यो। हेर्नुहोस्, अब त्यसमै पनि हेर्नुहोस् त, अब 13-14वटा चाहिँ खच्चडहरूमध्ये दुई तिनवटाले त ज्यान गुमाए। हेर्नुहोस्, कति घाइते छन्, त्यत्रो 4-4 घन्टा त ती चाहिँ झुन्डिएर बस्न पर्यो। सदरमुकामसम्म, प्रहरीसम्म, प्रशासनसम्म खबर पुग्न पनि 4 घन्टा लाग्यो। यस्तो परिस्थिति रहेछ देशमा अहिले। अनि यहाँ चाहिँ केपी ओली नै प्रधानमन्त्री भएको बेलामा क्याबिनेटको के निर्णय भएको छ तपाईँलाई? हास्यास्पद निर्णय, पेपरलेस क्याबिनेट रे। हेर्नुहोस्, एउटा कम्पनी, उनका नजिकका कम्पनीलाई म्याकबुक ल्याउनको निमित्त, हेर्नुहोस् है, ल्यापटप ल्याउनको निमित्त ठेक्का दिन पर्ने रहेछ, त्यसको निमित्त क्याबिनेटै चाहिँ तपाईँको के भन्थे भन्दा पेपरलेस भन्थे। अनि उसलाई चाहिँ त्यो ल्याउन लाएर चाहिँ पैसा खाए यिनीहरूले। त्यस्तो त्यति मात्रै होइन, बिरामी भावना सिङ्गापुरबाट समेत चाहिँ नेपालको मन्त्री परिषद बैठक चलाए। यस्तो नाटकहरू गरे यिनीहरूले। हेर्नुहोस्, संसारमा कहीँ पनि यस्तो बाहिरबाट बसेर चाहिँ क्याबिनेट बैठक चलाउने, पेपरलेस चाहिँ क्याबिनेट कोही पनि रहन्छ। अमेरिकामा पनि पेपरलेस रहन्छ हेर्नुहोस् क्याबिनेट, तर यिनीहरूले त्यो गरे। तर जनताको अवस्था के रहेछ? त्यति नै बेला जनताले पुस्तक पाउँथेन समयमा। हेर्नुहोस्, शैक्षिक सत्रको समाप्तिको समयमा बल्ल पुस्तक पाउँथे, त्यस्तो परिस्थिति हुन्थ्यो। तर यहाँ आवश्यकता एउटा छ, यिनीहरू गफ एउटा गरिदिन्छन्। र यिनीहरूलाई के लाग्दो रहेछ भन्दा यो चार भन्ज्याङभित्र मात्रै चाहिँ देश हो भन्ने लाग्दो रहेछ कि यिनीहरूलाई। हेर्नुहोस्, त्योभन्दा बाहिर त देशै होइन जस्तो गरे यिनीहरूले। अस्ति भर्खर नेकपा एमाले चुवा भन्ज्याङदेखि चाहिँ तपाईँको चाहिँ यता उसम्मको चाहिँ यात्रा गरे होइन, मेचीकाली यात्रा गरेको होइन त, समृद्धिको यात्रा भने होइन। अनि यही यात्रा गर्ने बेलामा केपी शर्मा ओलीले नि एज युजुअल गर्ने चढ्ने गाडी नचढेर VX8 चाहियो भनेर त्यो गाडी खोजेका एक महिना दुर्गा प्रसाईले पहिला चढ्दै गरेको गाडी कुनै एउटा व्यापारीको चाहिँ त्यो नाममा बिक्री भएको थियो, त्यही गाडी चढेर चाहिँ उनले सरर सयर गरेको होइन। जनताको छोरीछोरी झोलुङ्गे पुलमा हिँड्न नपाउने स्थिति रहेछ। अनि उनलाई त गाडी पनि फेरि फेरि चाहियो, फेरि VX8 चाहियो, लग्जरियस गाडी चाहियो। तर यिनीहरूलाई जनताको माया छैन क्या। त्यसो भने यिनीहरू कहिले पनि यिनीहरू जनप्रतिनिधि हुन सकेन। यिनीहरू खालि के भयो भन्दा धनको प्रतिनिधि। हेर्नुहोस्, धन चाहिँ जति भयो नि चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ तपाईँ नपुग्ने। हेर्नुहोस् है, स्विस ब्याङ्कलाई राख्ने बरु होइन, तर कमाउन नछोड्ने, तर कहिले पनि जनप्रतिनिधि भएर चाहिँ यिनीहरू बाँच्न सकेनन्। कति ठुलो एउटा खच्चरकै भयो नि एउटा जीवन होइन त, मान्छेको पनि जीवन हो, उसको पनि जीवन हो, तडपी तडपी मर्न पर्यो। हेर्नुहोस्, नेपाली सेनाको हेलिकप्टर थियो होला, हेलिकप्टर उद्धार गर्न सकिन्थ्यो माथिबाट, त्यो पनि गरिएन। कस्तो निर्दयी ढङ्गले तार काटेर खोलामा झारेर क्या, हेर्नुहोस् कस्तो निर्दयी ढङ्गले चाहिँ तपाईँको चाहिँ उद्धार गरियो। हेर्नुहोस् त, उद्धार पनि होइन क्या, त्यो चाहिँ त हत्या गरेर खोजे जस्तो हिसाबले त्यो गरियो। त्यस कारणले गर्दाखेरि अब देश यो अवस्थामा रहेछ, यस्तै नै परिस्थिति सुत्केरीको छ ग्रामीण भेगमा। हेर्नुहोस्, एउटा सामान्य चाहिँ तपाईँको सिटामोल नपाएर, एउटा सामान्य पेनकिलर नपाएर, प्रसव पीडा चाहिँ खप्न नसकेर चाहिँ मर्न पर्ने स्थिति छ। हेर्नुहोस्, तर यहाँ यिनीहरू चाहिँ तपाईँको यत्रा ठुला ठुला भिउटाहरूको गफ हाँक्छन्। हेर्नुहोस्, यिनीहरू चाहिँ प्याट्ट दाब्ने बित्तिकै सिलिन्डर भन्छन्। हेर्नुहोस् होइन, यिनीहरू रेलका कुरा गर्छन्। रेलका कुरा गर्नेले रेलका कुरा गर्नुभन्दा अगाडि झोलुङ्गे पुलको कुरा गर्न पर्यो क्या। भएको झोलुङ्गे पुललाई चाहिँ तपाईँको सुरक्षित बनाउन पर्यो। त्यस कारणले गर्दा यो चाहिँ जुन हिजो भयो घटना, यो घटना अन्तर्राष्ट्रियकरणै भएको छ। हेर्नुहोस्, सामाजिक सञ्जालमा यसरी भाइरल भएर आयो यो। अब सामाजिक सञ्जालै नआउने भए त थाहै पाउँदैन यस्ता अब कति मरे होलान् पहिला पनि। हेर्नुहोस्, मान्छे नै खसेर मरे कति, तुइनबाटै मान्छे खसेर मरे त कति, त्यस्तो परिस्थिति थियो। अब धन्न अहिले चाहिँ सरकारको चाहिँ आँखा पुग्यो र समयमा उद्धार चाहिँ भयो। तर उद्धार हुँदा पनि चाहिँ सबैले सकुशल उद्धार गर्न सकेन, त्यो बिजोग तरिकाले उद्धार गर्नुपर्ने स्थिति आयो। यसले के देखाउँछ भन्दा नेपालको अवस्था कस्तो छ अहिले। हेर्नुहोस्, हामी कुन लेभलमा छौँ भन्ने कुरा देखिन्छ यसले। तर के गर्नुहुन्छ, अब प्रधानमन्त्री 77 लाखको घडी लाउँछन्, 77 एउटा घडी आउने पुल पैसाले त त्यहाँ त चाहिँ तपाईँको झोलुङ्गे पुल बन्ने रहेछ। हेर्नुहोस्, प्रधानमन्त्रीको घडी बेच्दा झोलुङ्गे पुल बन्ने रहेछ। तर हामी यहाँ घडी लाउनुतिर लाग्छौँ, लुइस भेटनको जुत्ता चाहिन्छ, गुसीको ब्याग चाहिन्छ हामीलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो के देखिन्छ भन्दा अझै पनि हामी चाहिँ विकासको हिसाबले धेरै पछाडि छौँ। हामी गफ ठुल्ठुला गर्छौँ तर काम फिटिक्कै गर्दैनौँ। काम फिटिक्कै गरेको हुन्थ्यो भने अहिले तपाईँले भनिहाल्नुभयो, यो त यो 18-20 महिनाको बिचमा हो यो 21 जना मुख्यमन्त्री परिवर्तन भएको। योभन्दा अगाडि त कति भयो भयो नि हेर्नुहोस् अघिल्लो कार्यकालमा त। अनि यहाँ जति मुख्यमन्त्री पनि बने पनि, जति मेयर उपमेयर बने पनि के अर्थ भयो त क्या? जति मन्त्री बने नि के अर्थ भयो? एउटा गतिलो झोलुङ्गे पुल बनाउन नसकेको रहेछ। हेर्नुहोस्, अर्थ के भयो?
अनि के गर्यो सरकारले, के गर्यो? अनि हाम्रो सरकारको प्रगति विवरण भनेर हामीले के सुनिदिनु पर्ने? अब पर्सि कहिले आउँछ सरकारको हनिमुन भनेर प्रधानमन्त्रीको आउँछ भाषण, हेर्नुहोस्। अनि हामीले के पत्याउने हेर्नुहोस् त, अवस्था त्यो छ ग्रामीण भेगको। झोलुङ्गे पुलको लट्ठा चुडिएर 4-4 घन्टा खच्चर झुन्डिएर, त्यही पनि जाली काटेर पानीमा चाहिँ तपाईँको चाहिँ झारेर उद्धार गर्न, डुङ्गाले उद्धार गर्नुपर्ने स्थिति छ, काठको डुङ्गाले। अनि हामी ठुलो कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ नेपालको नेताहरूमा पहिलो कुरो यो नियतमै खोट छ। हेर्नुहोस्, यिनीहरू गर्नै चाहँदैनन्, यिनीहरूले गर्न चाहेकै छैनन्। गर्न चाहेको हुन्थ्यो भने यो नेपाल अर्कै भइसक्थ्यो। हेर्नुहोस्, त्यो चाहँदै चाहँदैन यिनीहरू, एउटा कुरो। दोस्रो कुरो चाहिँ हाम्रो अवस्था के छ भन्ने कुरा नि हिजोको त्यो घटनाले प्रष्ट पार्यो, नेपाली कतिसम्म चाहिँ दरिद्र अवस्थामा छ अहिले विकासको हिसाबले भन्ने कुरा हिजोको घटनाले प्रष्ट पार्यो। हेर्नुहोस्,
यो एकातर्फ थियो, उता किसानको अर्को पाटो पनि थियो। अब यही बिचमा प्रधानमन्त्री भारततिर पनि जानुभयो, संयोगवश एउटै पनि पर्यो। प्रधानमन्त्रीको भारत भ्रमण र त्यहाँ देखिएका दृश्यहरू चाहिँ कस्ता रहे?
अब हामीले धेरै चाहिँ प्रधानमन्त्रीको चाहिँ भ्रमणहरूको क्रममा हुँदाखेरि हामीले अघिल्ला सरकारका प्रधानमन्त्री चाहे चाहिँ केपी ओली हुन् होइन, चाहे चाहिँ तपाईँको चाहिँ अरू अरू प्रधानमन्त्री हुँदा पनि, हामीले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि र प्रचण्ड प्रधानमन्त्री हुँदा पनि हेर्नुहोस्, कमसेकम प्रोटोकलका कुराहरू हुन्छ होइन, र दुई देशको चाहिँ सम्बन्धका कुराहरू हुन्छ, वान टु वान वार्ताका कुराहरू हुन्छ, र चाहिँ तपाईँको विभिन्न चाहिँ गोप्य कुराहरू पनि हुन सक्छन्, सन्धि सम्झौता कुराहरू हुन सक्छन् होइन। यी सन्दर्भमा चाहिँ वान टु वान बस्नुपर्ने सन्दर्भमा वान टु वान बस्नुपर्छ र चाहिँ तपाईँको चाहिँ कहिले पनि एउटा पारिवारिक सदस्य भयो भन्दैमा चाहिँ जुनसुकै बैठकमा पनि सँगसँगै बसिहाल्नुपर्छ भन्ने छैन, सँगसँगै बसेर टिसिक्क पारेर बसेर चाहिँ तपाईँको फोटो खिचाइहाल्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दा प्रधानमन्त्रीले योभन्दा अगाडि भारत भ्रमण गर्दा पनि, प्रधानमन्त्री हुने बित्तिकै भ्रमण गर्दा पनि गङ्गा दाहालले जुन हिसाबले चाहिँ तपाईँको नेपालको अन्तर्राष्ट्रिय बेइज्जत त्यति बेला भयो नि, हेर्नु जहाँ पनि जाने टुसुको बस्दैन, त्यति मात्र होइन, दुई देश बिचको चाहिँ वान टु वान सरकार प्रमुख बिचको वान टु वान वार्ता हुँदा पनि उहाँ साक्षी बसिदिनु भएको छ, किनाराको साक्षी बस्न मिल्ने हो कि होइन? हेर्नुहोस्, प्रचण्ड प्रधानमन्त्री हो, हामीले स्वीकार गर्नुपर्छ, तर रेणु चाहिँ गङ्गा दाहालको विषयमा त हामी स्वीकार गर्दैनौँ नि, उहाँको त कर्मचारी हो, एउटा प्रधानमन्त्रीको कर्मचारी स्वकीय सचिव। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कूटनीतिक मर्यादाको कुरामा हामीले छोरी, नजिकको नातेदार, पारिवारिक सदस्य भनेर हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले पनि जसरी चाहिँ फोटो खिचाउँदा होस् अथवा वान टु वान वार्ता गर्दा होस्, प्रधानमन्त्री पुत्रीले जुन हिसाबको चाहिँ व्यवहार त्यहाँ प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय लज्जाको विषय भयो, अन्तर्राष्ट्रिय लज्जाको विषय हो। हेर्नुहोस्, र हामीले जति चाहिँ उहाँहरूलाई भने पनि उहाँहरूले त्यो मान्दै मान्नु भएन, टेर्दै टेर्नु भएन, झन् बढीभन्दा बढी त्यसलाई चाहिँ तपाईँको चाहिँ गल्ती कमजोरी दोहोऱ्याउनतिर लाग्नुभयो। हेर्नुहोस्, कमसेकम दुई देशको चाहिँ राष्ट्र अध्यक्ष बिच कुराकानी भएको छ हो, अब त्यहाँ चाहिँ गम्भीर प्रकृतिका कुराकानी नभएको पनि हुनसक्छ होइन, सन्धि सम्झौता परराष्ट्र चाहिँ सम्बन्ध अरू अरू कुरा चाहिँ तपाईँको चाहिँ बिच कुरा नभएको पनि हुनसक्छ, तर पक्कै पनि त्यहाँ सरकारको विषयमा, सरकारको काम कारबाहीको विषयमा कुराकानी त भएकै हुनपर्छ मलाई जहाँसम्म लाग्छ। किन भन्दा त्यहाँ हुन्छ नै दुई देशको प्रधानमन्त्री बिच कुरा भइसके पछाडि कस्तो चल्दैछ छिमेकी मुलुकको राजनीतिक परिस्थिति होइन, सरकारले के गर्दैछ, यो कुरा त हुन्छ नि। त्यस कारणले गर्दाखेरि अब त्यहाँ पनि अब प्रचण्डको चाहिँ पुत्री बसिसके पछाडि त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय लज्जाको विषय भएको छ। फेरि पनि प्रचण्ड पुत्रीले चाहिँ भारत भ्रमणमा रहँदाखेरि अन्तर्राष्ट्रिय बेइज्जत गर्नुभयो। नेपालीहरूको नि सिङ्गो नेपालीको चाहिँ यो चाहिँ तपाईँको स्वाभिमान, सिङ्गो नेपालीको चाहिँ तपाईँको आस्था, सिङ्गो नेपालीको चाहिँ इमान्दारिता, नैतिकतामाथि नै त्यहाँ प्रश्न चिन्ह उठ्यो एउटा। अर्को त्यहाँ राख्दा पनि परराष्ट्र मन्त्री अथवा चाहिँ परराष्ट्रका कर्मचारीहरू होइन, परराष्ट्र सचिव त जानु नै भएको रहेछ सेवा लम्साल होइन, परराष्ट्र सचिवलाई राख्नु पर्थ्यो छेउमा। हेर्नुहोस्, प्रोटोकल हिसाबले सेवा लम्साल उहाँ जानु भएको रहेछ हेर्नुहोस्, अथवा चाहिँ परराष्ट्र मन्त्रीलाई लानु पर्थ्यो, परराष्ट्र मन्त्रीलाई राख्नु पर्थ्यो त्यहाँ छेउमा, तर उहाँले छोरीलाई राख्नुभयो। त्यस कारण अब उहाँ अब चाहिँ भारतीय प्रधानमन्त्रीलाई छोरी चिनाउन जानुभएको हो कि बधाई सँगसँगै बधाई दिन त जानुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई, तर छोरी पनि चिनाउन जानुभयो कि पटक पटक राष्ट्रिय राजनीतिमा ल्याउने चाहना पो हो कि, त्यो कुरा चाहिँ त्यहाँ क्लियर भएन। त्यही कारण आम नेपालीलाई अहिले के परेको छ भन्दा जहाँ पनि छोरीलाई लिएरै जानुपर्छ भन्ने चाहिँ जुन प्रचण्डको त्यो मानसिकता छ त्यो मानसिकताले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ देशभित्र पनि र देश बाहिर पनि जहाँ नेपालीहरू छन्, यो प्रचण्डलाई चाहिँ पुत्री मोह किन यस्तो हो भन्ने चाहिँ नेपालीहरूलाई परिरहेछ अहिले। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा लज्जाको विषय हो। प्रधानमन्त्रीले यो कुरा बुझ्न पर्थ्यो, उहाँले बुझ्नु भएन कि बुझ्नु चाहनु भयो भन्ने विषय चाहिँ त्यो उहाँ आफैले जान्नुपर्ने कुरा हो। हेर्नुहोस्,
होइन, भारतीय प्रधानमन्त्रीसँग राम्रो सौहार्दपूर्ण वातावरणमा मैले छलफल गरेको छु। अब G7को बैठकपछि उहाँ नेपाल आउँदै हुनुहुन्छ, नेभर फर्स्ट भन्ने उहाँको पोलिसी नै हो। 2014मा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला उहाँ जानुभएको हो, त्यति बेलादेखि सिस्टम बसेको हो। पछि 2019मा केपी शर्मा ओली जानुभएको हो, त्यसैको निरन्तरता स्वरूप अहिले म गइदिएको त हो नि भन्ने प्रधानमन्त्रीको भनाइ आयो।
होइन त्यो त हामी के भन्छौँ भन्दा पहिलो कुरो तपाईँको मिडिया मार्फत तेस्रो पटक चाहिँ भारतीय प्रधानमन्त्री होइन सम्माननीय चाहिँ तपाईँको नरेन्द्र मोदीज्यू भारतको प्रधानमन्त्री हुनुभएको छ। हेर्नुहोस्, त्यो हामीले बधाई दिनुपर्छ र यो हामीले गएको कुरालाई अन्यथा लिएको होइन। हेर्नुहोस्, सुशील कोइराला पनि गयो, ओलीले पनि स्वीकार गरे, म पनि गएको हो, जाँदा केही फरक पर्दैन, अरू पनि जाने चलनै थियो। जाने कुरामा हामीले अरू कुरा गरेको होइन। हेर्नुहोस्, केही भएन।
तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो सामाजिक सञ्जालमा भने, अरे सामान्य अधिकारी आएर स्वागत गर्नुभयो भन्ने कुरा गर्नुभयो, जबकि त्यहाँ त परराष्ट्र मन्त्री नै तय भएको थिएन, त्यो भएपछि संरचना बनेन, को स्वागत गर्न जाने भन्ने कुराहरू त सेकेन्डरी विषय बन्छन् त्यति बेला।
हेर्नुहोस्,
किन यो कुरा बुझ्नु भएन सांसद जतिको मान्छेले पनि भन्दैछन्।
अब यस्तो छ, एउटा कुरा चाहिँ हामीलाई हाम्रा छिमेकीहरूले हिजो जुन व्यवहार गर्थ्यो त्यो व्यवहारबाट चाहिँ धेरै चाहिँ तपाईँको गिराइ चाहिँ सक्यो। हेर्नुहोस्, पहिला चाहिँ तपाईँको चाहिँ राजाहरूको पालामा जसरी राष्ट्र प्रमुखै आउँथे एयरपोर्टसम्म, एयरपोर्टको चाहिँ तपाईँको प्लेनको गेटमै लिन आउँथे होइन। तर जब गणतन्त्र आयो, गणतन्त्र आइसके पछाडि उनीहरूले यी नेताहरूलाई कसैलाई पनि चाहिँ तपाईँको आदर सत्कार गरेर चाहिँ स्वागत गरेको देखिँदैन। हेर्नुहोस्, एउटा सामान्य कर्मचारी पठाइदिन्छ अथवा चाहिँ सहायक मन्त्री, राज्य मन्त्री स्तरको चाहिँ मन्त्री पठाइदिन्छ र उसले चाहिँ स्वागत गरेर चाहिँ तपाईँको रिसिभ गरेर लान्छ। हेर्नुहोस्, त्यो परम्परा छ। तर हामी चाहिँ के गर्छौँ भन्दा अस्ति कतारको राजा आयो नेपालमा, कतारको राजा आउँदाखेरि प्रधानमन्त्री पनि त्यहाँ पुगे, राष्ट्रपति पनि पुगे, सिङ्गो मन्त्रीमण्डलै एयरपोर्ट पुग्यो। हेर्नुहोस्, राष्ट्राध्यक्ष सहित सिङ्गो मन्त्रीमण्डल, राष्ट्रपति गए पछाडि प्रधानमन्त्री किन जानु पर्यो? हेर्नुहोस् है, त्यहाँको राष्ट्राध्यक्ष राजा भइसकेपछि नेपालको राष्ट्राध्यक्ष राष्ट्रपतिज्यूले गएर स्वागत गरेर ल्याउने हो। तर हाम्रो त्यहाँ जम्मो टोली नै गयो, के के न देलाएर चाहिँ तपाईँको चाहिँ खाउँला भनेर। हेर्नुहोस्, स्वागत खुसी पार्नको निमित्त। तर अब चाहिँ के झरे जस्तो लागेन मलाई। हेर्नुहोस्, त्यो हात्या हात्या फुस्सा भने जस्तो नेपाल यसो ट्रान्जिट पारेर यसो चाहिँ एक रात सुतेर उनी गए। हेर्नुहोस्, त्यो त खासै प्रगति देखिएन। तर हामीलाई चाहिँ अरूले गर्ने चाहिँ जो व्यवहार चाहिँ अहिले पछिल्लो समयमा एकदम खस्किँदै गएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब कमसेकम एउटा देशको राष्ट्र प्रमुख गइसके पछाडि अर्को देशको पनि राष्ट्र प्रमुखले नै आएर स्वागत गर्नुपर्छ क्या। देश सानो ठुलो हुनसक्छ भूगोलको आधारमा, तर देश त देश हो नि, सार्वभौम सम्पन्न देश हो नि नेपाल भनेको त। संसारमा कुनै पनि मुलुकको चाहिँ उपनिवेश नभएको देश हो, जबकि भारत पनि उपनिवेश भएको छ, चीन पनि उपनिवेश भएको छ। हेर्नुहोस्, तर नेपाल त त्यो किसिमको देश हो नि। तर अब यिनीहरूले के गर्दै भन्दा बडा भाइ र छोटा भाइलाई लागू गराएर छाड्दे, भन्नलाई हामी बडा भाइ होइन भनेर यिनीहरू भन्छन् पनि, तर ओलीकै पालामा पनि स्वागत गर्न को आयो हामीलाई थाहा छ। हेर्नुहोस्, सामान्य चाहिँ राज्यमन्त्री स्तरको चाहिँ एउटा कर्मचारी अथवा कर्मचारी पठाइदिन्छ। हेर्नुहोस्, अब अहिले पनि त्यही परिस्थिति भयो। त्यस कारण त कमसेकम छिमेकीले पनि अर्को राष्ट्रको चाहिँ राष्ट्राध्यक्ष आउँदाखेरि अथवा राष्ट्र प्रमुख आउँदाखेरि चाहिँ प्रोटोकल चाहिँ मेन्टेन गर्नुपर्छ। प्रोटोकल मेन्टेन गर्न नसके पनि लज्जास्पद चाहिँ हुनु हुँदैन। हेर्नुहोस् है, तर लज्जास्पद भइरहेको छ अहिले र हामी त्यही स्वीकार गरिरहेछौँ। भनिसके पछाडि त उसको गल्ती होइन क्या, गल्ती त हाम्रो हो नि। लज्जित भएर पनि थाहा हुँदा हुँदै पनि हामी फेरि त्यही स्वीकार गरेर गइरहन्छौँ भनिसके पछाडि त यो त हाम्रो कमजोरी हो। हाम्रो कमजोरीको कारणले गर्दाखेरि अब उसलाई के लाग्यो भन्दा यिनीहरू चाहिँ बोलाएपछि आइहाल्छन्, एयरपोर्टसम्म एउटा फर्मालिटी पुरा गर्न पठाइदिने हो, जो पठाए नि हुन्छ भनेर कुन दिन अब खरदार पठाइदिन्छन्। हेर्नुहोस्, सुब्बा खरदार पठाइदिन्छन्, यिनीहरू कुलुरुक्क जान्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
होइन, राजकीय भ्रमण र यो त एक किसिमको शुभेच्छा प्रकट गर्न हठात जानु परेको कुरा त फरक होला नि त। त्यत्रा देशका सरकार तथा राष्ट्र प्रमुखहरू आएका छन्, कसले कता के मिलाउने यो खालको पनि त अलिकति संवेदनशील पाटो होला नि।
भारत जस्तो देश जुन चाहिँ तपाईँको चाहिँ अब संसारकै शक्तिशाली मुलुकको चाहिँ तपाईँको चाहिँ सूचीमा अगाडि बढिरहेको छ भने उसले आफ्नो शक्ति जम्मा 4-5 देशका राष्ट्राध्यक्ष आएका छन्, राष्ट्र प्रमुखहरू आएका छन्, आफ्नो शक्ति मजाले चाहिँ परिचालन गर्न सक्छ। हेर्नुहोस्, नेपाल जस्तो चाहिँ तपाईँको गाडी नै उपलब्ध गराउन नसक्ने त्यस्तो पनि होइन। हाम्रो त ठुला देशका चाहिँ प्रधानमन्त्रीहरू आउँदाखेरि त गाडी पनि उधार ल्याउनु पर्छ। हेर्नुहोस्, मोदी आए गाडी नै उधार ल्याउनु पर्यो। हेर्नुहोस्, यता सी जिनपिङ आए गाडी नै ल्याउनु पर्यो वहीँ प्लेनमा हालेर हिँड्नको निमित्त। अब कतारको राजा आए अस्ति चाहिँ घोडा ठोकेर अर्को गाडी प्रयोग गर्नु पर्यो अरे कतारी दूतावासको, नेपालको गाडीले नै भ्याएन। त्यो परिस्थिति त्यहाँ हुँदैन। त्यस कारणले गर्दा भारतले यो राम्ररी मिनेज गर्न सक्थ्यो। हेर्नुहोस्, प्रोटोकल मिलाएरै, समय मिलाएरै, फेरि समय पनि त फेरि सबैको एकैचोटि त एकै टाइममा त भएको छैन, भारत जाने काम छैन नि, त्यहाँ त चाहिँ केही घन्टाको ग्याप छ सबैको, त्यहाँदेखि यो सबै कुरा मिलाउन सक्थ्यो। फेरि नेपालको जस्तो अन्तर्राष्ट्रिय विमानस्थल भनेर चालुको विमानस्थल एउटा मात्र भएको पनि देश छैन त्यो। हेर्नुहोस्, धेरै विमानस्थल छ त्यहाँ। त्यस कारणले गर्दाखेरि प्रोटोकल उसले चाहेको भए मिलाउन सक्थ्यो, तर उसले के गर्यो भन्दा चाहिँ आफ्नो वरिपरि भएका हुन त चाहिँ छिमेकीलाई चाहिँ पहिलो प्राथमिकता भन्ने चाहिँ देखियो देख्न चाहिँ। छिमेकी पनि अब सबै छिमेकी त्यहाँ बोलाइएन, फेरि छिमेकी पनि छानी छानी बोलाइयो, बङ्गलादेश, भुटान, नेपाल टाइपका चाहिँ देशहरू होइन। त्यही पनि चाहिँ तपाईँको पाकिस्तान परेन, अरू मुलुकहरू परेन, हेर्नु छिमेकी हुँदा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो के हो भन्दा यो चाहिँ नचाहेरै हो। हेर्नुहोस्, भारतले चाहेको भए तपाईँले अहिले भन्नुभयो राजकीय भ्रमण होइन, त्यस्तो चाहिँ स्वागत गर्न पर्दैन, त्यो होइन नि। जुन भ्रमण भए पनि झन् अहिले त झन् त्यो राजकीय भ्रमणभन्दा अहिले त झन् भारत सरकारले निमन्त्रणा गरेर प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रममा बोलाए पछाडि त झन् बढी सम्मान गर्नु पर्थ्यो छिमेकीलाई, पाहुनालाई त। हेर्नु, अहिले त पाहुना थियो नेपाल, झन् बढी सम्मान गरेर चाहिँ लानु पर्थ्यो, तर त्यो भएन। त्यस कारणले गर्दाखेरि यो पनि कस कारणले, हाम्रै कारणले भएको हो। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले भारतलाई दोष लगाउने कुरै छैन। अब हामी नै चाहिँ तमस्राउनु भइसके पछाडि बोलाइदिए हुन्थ्यो भन्ने मानसिकता हाम्रो छ, जान पाए हुन्थ्यो मात्रै छ, लिन पाए हुन्थ्यो मात्रै छ, हात थाप्ने मात्रै छ, अनि चाहिँ छिमेकीले हेप्दैन, हेपिहाल्छ। त्यही हेपाइको चाहिँ एउटा रूपको रूपमा चाहिँ हिजोको भ्रमण हो र अघिल्ला भ्रमणहरू पनि यसरी नै चाहिँ तपाईँको बितिरहेछन् र हामीले यसरी नै चर्चा गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा न सुधार भएको छ, न उसले पनि चाहिँ त्यो परिष्कृत गरेर चाहिँ एउटा प्रोटोकल मिलाउन सकेको छ। हेर्नुहोस्,
एउटा विषय चाहिँ बताइदिनु त, यो प्रधानमन्त्रीको भ्रमणको पार्टमा हामीले अर्को एउटा विषय अघि कुरा गर्दै थियौँ, त्यो खच्चड झरेको विषय। के भन्न थाले मान्छेहरूभन्दा बालेन शाहले त्यो फुटपाथ बढाउँछु भन्दा रातारात पिच गर्ने, त्यहाँ देखिहाल्ने, त्यो भौतिक पूर्वाधार मन्त्रालयले त्यत्रा धेरै खच्चड चाहिँ नि तपाईँले अघि जुन हिसाबले चाहिँ 5-5 घन्टा भन्नुभयो, त्यो चाहिँ किन देख्दैन त? यहाँ त चेतावनी दिन्थ्यो, हतार हतार गरिहाल्थ्यो, अनेक गर्थ्यो, सारा राज्य संरचना संसदमा पनि बहसका विषय गराइहाल्थ्यो भने त्यहाँ चाहिँ त्यो खालको परिस्थिति हुँदाखेरि किन पुरा गर्न सक्दैन? त्यो के हो यिनीहरूको नियत भन्ने खालको पनि प्रश्न खडा गरेको छ।
होइन, यसमा तपाईँलाई के लाग्छ, हामीलाई यो के बुझ्नुपर्छ एउटा कुरा भन्दा, योभन्दा अगाडि पनि महाकाली नदीमा तुइन चुडेर एकजना नदीमै खसेर मरे। हेर्नुहोस्, मानिस नै मरे, एकजना होनार युवा। हेर्नुहोस्, अब तार काट्यो पारिपट्टिबाट भनेर आएको कुरो, तर उनको चाहिँ लास पनि भेटिएन, खोज्न पनि पाएन। हेर्नुहोस् है, त्यस्तै घटनाहरू दैनिक रूपमा तुइन चुडेका घटनाहरू यहाँ अनगिन्ती छन्, दैनिक रूपमा तुइन चुडिन्छन् यहाँ, तर समाचार भनेर आउँदैन। तर यही सन्दर्भमा चाहिँ अब बालेन शाहले फुटपाथ बनाउँछु भन्दाखेरि त्यहाँ फेरि पुगिहाल्यो सङ्घीय सरकार। हेर्नुहोस् है, जहाँ आवश्यकै छैन त्यहाँ सङ्घीय सरकार हस्तक्षेप गर्न पुग्छ। हेर्नुहोस्, जहाँ सङ्घीय सरकार प्रत्यक्ष रूपमा देखिन पर्छ त्यो पुल बनाउनु त सङ्घीय सरकारको भौतिक योजना मन्त्रालयको काम हो नि, लट्ठा चाहिँ तपाईँको झोलिङ पुल बनाउने त र त्यसको मर्मत समार गर्ने त, अथवा उसले प्रदेशलाई चाहिँ तपाईँको कोअर्डिनेट गर्ने हो कि प्रदेशले स्थानीय तहसँग कोअर्डिनेट गर्ने हो कि त्यहाँ गाउँपालिका होला, त्यसले चाहिँ गर्न पर्दैन यो काम। तर त्यो काम उसले गरेन भनिसके पछाडि त यहाँ नियत नै खोट देख्यो। त्यही भएर यिनीहरूलाई के लाग्छ भन्दा फेरि पनि म दोहोऱ्याउँछु, यिनीहरूलाई यो चार भन्ज्याङभन्दा बाहिर देशै होइन जस्तो लाग्छ क्या। यो चार भन्ज्याङभित्र आफ्नो सन्नी सर्पणभित्रका क्षेत्र चाहिँ विकास भयो भने यिनीहरूलाई त्यही नै चाहिँ तपाईँको चाहिँ विकास हो भन्ने लाग्छ। त्यस कारण त अब यो घटनाले के चाहिँ सिक्न जरुरी छ भन्दा अब सङ्घीय सरकारले तुरुन्त जसरी बालेन शाहले न्यु रोडमा फुटपाथ बढाउँछु भनेर खन्दाखेरि सङ्घीय सरकार आक्रामक ढङ्गले रातारात गएर त्यो चाहिँ खाल्टो पुर्यो नि, त्यसै गरी अब देशभरमा कति कच्ची बाटा छन्, बाटोहरूमा कति खाल्टाखुल्टी छन्, पुलको अवस्था के छ, झोलुङ्गे पुलको अवस्था के छ भनेर तुरुन्त आक्रामक ढङ्गले त्यसरी नै जानुपर्ने देखिन्छ। तर सरकार जाला त हेर्दै गर्नुहोला, फेरि यस्तै घटना दोहोरिन्छ, दोहोरिन्छ फेरि। हेर्नुहोस्, अब मान्छे चाहिँ तपाईँको चाहिँ लट्ठा चुडेर मान्छे खस्न सक्छन्, हेर्नुहोस्, अरू चाहिँ भेडा च्याङ्राहरू खस्न सक्छन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यिनीहरूलाई के हुन्छ भन्दा यो के अरे गैँडालाई काउकुती लगाए जस्तो, आज काउकुती लगाए एक वर्ष पछाडि चाहिँ तपाईँको थाहा पाउँछ भने जस्तो यिनीहरूलाई त्यो परिस्थिति हुन्छ। यिनीहरूले यो बिर्सिहाल्छन्। हेर्नुहोस्, यो 9 दिनमा नौलो हुन्छ यिनीहरूलाई। अब आज चाहिँ हिजोको आजै अझ बिस्तारै मान्छेले बिर्सिन थालिसके। 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्से हुन्छ, 30 दिन पछाडि तर्सिन्छन् यिनीहरूले। हेर्नुहोस्, अनि कहाँ यिनीहरूले समस्या समाधान गर्छन्? यिनीहरू समस्या समाधान गर्न आएकै होइन त। समस्या समाधान गर्न आउने मान्छेको यो किसिमको चाहिँ तपाईँको चाहिँ भिजन हुन्छ, यो किसिमको चाहिँ तपाईँको एजेन्डा हुन्छ त, यो किसिमको मिसन हुन्छ त। आज हेर्नुहोस् त तपाईँ हामी कमसेकम अब एउटा दुईवटा सेरी चाहिँ के गर्नु पर्यो भन्दा यिनका चुनावका घोषणापत्र सङ्कलन गर्नु पर्यो। अनि यिनीहरूले घोषणापत्रमा के के भनेका थिए, कति पुरा गरे, कति पुरा गरेनन्, हेर्नुहोस् त्यहाँ जानु पर्यो क्या।
कति पुरा गरे, कति कतिसम्म
अब हामी हेर्नुहोस्, हरेक वर्ष हेर्नुहोस् के अरे हरेक निर्वाचनमा चाहे स्थानीय तह होस् चाहे प्रदेश र केन्द्रको निर्वाचन होस्, यिनीहरू आकर्षक घोषणापत्र तयार गर्छन्। घोषणापत्र पनि तारे होटलमा गएर चाहिँ सार्वजनिक गर्छन्। हेर्नुहोस्, तारे होटलमा गएर हो रिसोर्टमा गएर लेख्छन्।
रिसोर्ट डाँडातिर पुगेर लेख्छन्।
हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ यो के भन्छ यो भोटेकोशीको छेउमा सुकुटे बिचमा गएर लेख्छन्। हेर्नुहोस्, हावा खाँदै पिङ खेल्दै। अनि त्यो घोषणापत्र कति कार्यान्वयन गरे भनेर हेर्न पर्यो क्या। अनि त्यो घोषणापत्र कार्यान्वयन मात्रै भएको भए त्यो झोलुङ पुलबाट त्यो लट्ठा चुडेर खच्चडहरू झर्न पर्थ्यो कि पर्थेन, त्यो हामीले तुलना गर्नु पर्यो क्या। अब अनि जनतालाई बुझाइदिनु पर्यो यो कुरा, तिमीले भोट दिएर जिताएका नेताहरूले चुनावमा यो कुरा प्रतिबद्धता जाहेर गरेका रहेछन्, तर यीमध्ये एउटा पनि प्रतिबद्धता पुरा गरेनन् भनेर जनतालाई बुझाइदिनु पनि पर्यो। हामीले एउटा सेरी यो पनि राख्नु पर्यो क्या। त्यसै गर्दा यिनीहरूलाई कमसेकम हामीले झकझगाउनु पर्यो। खालि हामी चाहिँ घटना भइसके पछाडि ओ त भयो त घटना भयो, दुईवटा खच्चरको मृत्यु पनि भयो, हेर्नुहोस् अब हामी अब चाहिँ पछुताउँछौँ क्या। अब चाहिँ केही भन्छौँ, दुई चार दिन यो कुरा बाहिर आउँछ, त्यसपछि अर्को कुन इस्यु आउँछ, कुन अर्को काण्ड आउँछ, त्यो काण्डले यसलाई ओभरल्याप गरिहाल्छ, सकिहाल्छ भनेपछि पछाडि। त्यस कारण मैले के भनेको भन्दा यो सबै नेताहरूको नियतमा खराब चाहिँ यो खराब छ, नियतमै खोट छ। यिनीहरू बनाउन चाहँदैनन्, यिनीहरू भत्काउन मात्रै चाहन्छन्, यिनीहरूको इतिहासै त्यही छ।
अब यो अहिले बनाउन नचाहने भत्काउने भन्ने पार्टमा त्यो भत्काउने नै हो त। जस्तो दुर्गा प्रसाईले त्यो सम्बन्धन काठमाडौँ मेडिकल कलेजले दिनै सक्यो, सम्बन्धन दियो, अगाडि बढ्नु भनिदिइसक्यो, उनले त्यो पत्र नै अहिले निकालिसक्यो अदालतको परमादेश पछिको परिस्थिति। तर गोविन्द केसीले फेरि अनसनको चेतावनी दिएको 7 दिन पुरा हुन अब केही दिन मात्रै बाँकी छ। परिस्थिति कुन रूपमा अगाडि जाने देख्नुहुन्छ? दुर्गा प्रसाईले चेतावनी दिएका छन्, अब त म पछाडि हट्दिनँ, म त अगाडि बढेँ बढेँ, अब म 13 वर्षसम्म त राज्यको यो चाहिँ नि जे हो मैले विषको प्याला पिएँ, अब त म चुप बस्दिनँ भन्न थालेको छु।
पहिलो कुरो दुर्गा प्रसाईलाई राज्यले अन्याय गरेको थियो। हेर्नुहोस्, कार्यपालिक राज्यले गरेको अन्याय कमसेकम न्यायालयले त्यो देख्यो, दुर्गा प्रसाईलाई साँच्चै अन्याय भएको छ भन्ने कुरा। र त्यो अन्याय देख्न पनि न्यायालयलाई करिब 13 वर्ष लाग्यो। हेर्नुहोस्, 6 वर्ष त मुद्दा मामलै गर्न पर्यो दुर्गा प्रसाईले। त्यस कारणले गर्दाखेरि ढिलै भए पनि दुर्गा प्रसाईले न्याय पाए, आम नेपाली जनताले न्याय पाएको मैले महसुस गरेको छु। आज त काठमाडौँ विश्वविद्यालय अन्तर्गत उनलाई सम्बोधनको पत्रै गयो भनिसके पछाडि अब कुनै माइकलालले इन्द्रको बाउ चन्द्रे आए पनि दुर्गा प्रसाईको सम्बन्धन खोज्न सक्दैन। म त अब के भन्छु भन्दा अब डाक्टर गोविन्द केसीहरू जस्ता मान्छे अनसन बस्छु भनेर चाहिँ कहीँ पाल टाँगेर बस्यो भने आम जनताले गएर रोडमा घिसारेर लगिहाल्यो हुन्छ। हेर्नुहोस्, अब उनलाई चाहिँ अनसन बस्ने छुट पनि छैन। हेर्नुहोस्, किन अनसन बस्न दिने उनलाई? उनी एउटा देशको मेडिकल शिक्षा सिद्ध्याउनको निमित्त खडा गरिएको पात्र रहेछ नि त। आज जनताले त्यो हिसाबले बुझे। अनि उनले अनसन बस्नुभन्दा प्रधानमन्त्रीको राजीनामा, अनि को हो क्या चाहिँ गोविन्द केसी को हो प्रधानमन्त्रीको अनसनमा चाहिँ तपाईँको राजीनामा माग्ने? अनि मेडिकल कलेज चाहिँ सर्वोच्च अदालतले गरेको निर्णय सच्चो भन्ने को कुन हैसियतको मान्छे हो डाक्टर गोविन्द केसी? त्यस कारणले गर्दा गोविन्द केसीको तर्कमा कुनै दम छैन। हिजो जो जो उनका पछि लागे ती सबैले कुरा बुझेर साइड लगाइसके। आज डाक्टर गोविन्द केसीको अनसन भन्ने बित्तिकै चाहिँ मान्छे खोजेर ल्याउन पर्ने हुन्छ। तर हिजो कस्तो थियो भन्दा एउटा स्ट्याटस लेख्दाखेरि माइतीघरदेखि बानेश्वरसम्म मान्छेको ताती हुन्थ्यो। हेर्नुहोस्, त्यो परिस्थिति थियो। तर आज मान्छेले बुझिसके पछाडि सबले छोड्दै गए। त्यही कारण अब त म के भन्छु भन्दा दुर्गा प्रसाईले ढिलो न्याय पाएको कारणले गर्दा उनले अरबौँको क्षति बेहोर्न परेको छ। त्यो क्षति राज्यले भर्नुपर्छ। कुन कुन निकायले, कुन कुन निकाय मिलेर उनलाई सम्बोधन दिएन, त्यो निकाय मार्फत दुर्गा प्रसाईलाई क्षतिपूर्ति भराउनुपर्छ। अब हेर्नुहोस्, होइन भने एउटा व्यवसायीले कति दुःख गरेर बैंकबाट चाहिँ तपाईँको चाहिँ घर जग्गा राखेर लोन लिएको पैसा वार्षिक 70-72 करोड त उनले ब्याज मात्र तिर्दा रहेछन्। तर आज 13 वर्षसम्म सम्बन्धन नदिएर आज उनले त करिब करिब 500-700 800-900 डाक्टर उत्पादन गरिसकेका हुन्थे। हेर्नुहोस्, त्यहाँबाट आएको पैसाले उनले बैंकको ब्याज तिरिरहेका हुन्थे। हेर्नुहोस्, आज दुर्गा प्रसाईलाई हिजो जसले चाहिँ तपाईँको चाहिँ ठाउँमा पुर्यायो अथवा जसले सँगसँगै बसेर डिनरहरू गरे तिनै व्यक्तिले चाहिँ माफिया भनेर ट्याग लगाइदिए पछि दुर्गा प्रसाईलाई। आज माफिया को रहेछ त, असली माफिया को रहेछ त्यो देशको भन्दा डाक्टर गोविन्द केसीहरू रहेछ र गोविन्द केसी र उनका वरिपरिका टिम रहेछ असली माफिया। त्यस कारणले गर्दा दुर्गा प्रसाई जे गरिरहनु भएको छ उहाँले त्यो नेपाली आम जनताको निमित्त गर्नुभएको छ, नेपालको स्वास्थ्य मेडिकल शिक्षामा सुधार गर्नको निमित्त गरिरहनु भएको छ। एउटा सिङ्गो राज्य छ, त्यो राज्यले किन्न नसकेको उपकरण उहाँले किन्नु भएको छ। हेर्नुहोस्, बिएनसी मेडिकल कलेजमा त्यो जो कुरा हो, एउटा सिङ्गो राज्यले किन्न सकेको छैन पचासौँ करोडको चाहिँ इक्विपमेन्ट, तर उहाँले एउटै इक्विपमेन्ट पचासौँ करोडको इक्विपमेन्ट किन्नु भएको छ। आज हेर्नु त तिरपाल ओढाएर राख्नु परेको छ, भवन सबै चाहिँ तपाईँको चाहिँ लथालिङ्ग भएको छ। पढाइरहनु पाएको भए त्यो यो अवस्थामा पुग्थ्यो? यो कसले जिम्मेवार लिन्छ? हेर्नुहोस्, यसको क्षतिपूर्ति भर्नुपर्छ पर्दैन राज्यले। त्यस कारणले गर्दा यो ढिलो निर्णय, यो ढिलो चाहिँ तपाईँको चाहिँ न्याय गर्नुभएको पनि अन्याय गर्नु सराको हो। त्यही कारण उनलाई ढिलो न्याय गरेको कारणले गर्दाखेरि यसको क्षतिपूर्ति पनि राज्यले भर्नुपर्छ। उहाँलाई क्षतिपूर्ति सहितको आउनु पर्थ्यो यो निर्णय, सर्वोच्चको आदेश।
4 अर्ब त मेरो ब्याज मात्रै बढाइदिए भन्ने खालको प्रसाई।
अनि हेर्नुहोस् त, वार्षिक 72 करोड भनेको सुनेको छु मैले। भनिसके पछाडि त धन्न उनले त खपेर बसेको, जो पाए त्यो मान्छेले खप्न सक्छ। यो करोड अरबको कुरा छ, 1-2 अरब हो, 8-10 अरबको कुराको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि दुईवटा कुरा अब राज्यले गर्नै पर्छ। उनलाई बैंकको जुन चाहिँ ब्याज दर छ त्यो ब्याज दरमा जुन चाहिँ समयमा लोन लिँदाखेरि ब्याज दर थियो 7% 6% कति हो, त्यही ब्याज दर कायम गरिदिनुपर्छ एउटा। दोस्रो, राज्यले थोर बहुत उनलाई क्षतिपूर्ति दिनुपर्छ। तेस्रो चाहिँ तपाईँको चाहिँ राज्यले कमसे कम 300 जनाको कोटा चाहिँ बिएनसी मेडिकल कलेजलाई दिनुपर्छ डाक्टर एमबिबिएसको निमित्त, होइन भने उनले त्यो धान्नै सक्दैनन्। हेर्नुहोस्, र हरेक प्रदेशमा, त्यहाँ कोशीमा मात्रै होइन, हरेक प्रदेशमा चाहिँ तपाईँको चाहिँ अब बाँकी भएको 6वटा प्रदेशमा पनि अरू 6वटा मेडिकल कलेज सञ्चालन गर्नको निमित्त चाहिँ सम्बोधन दिनुपर्छ राज्यले। हेर्नुहोस्, यो गोविन्द केसीहरू लडिरहन्छ, के हुन्छ, लड्छन् त के भयो त?
अनि देशभित्रै खुलेका उद्योग कल कारखाना जे छन् अथवा मेडिकलकै संरचना यो आलोचनाको घेराभन्दा बाहिर रहँदैनन्। यो पछिल्लो समय एउटा यो ओइल पनि जुन छ उसले प्रेस मिट पनि गर्यो, यो श्रीकेश ओइल, म देशभित्रै रहेका जडीबुटीहरू प्रयोग गरेर मैले राम्रो काम सेवा दिन खोजिरहेको हो, मलाई बदनाम गरियो भन्ने उसका गुनासाहरू पनि छन्। दुर्गा प्रसाईको हामीले चर्चा गरिहाल्यौँ। यो पाटोलाई के कसरी हेर्नुहुन्छ?
मलाई यो विषयमा चाहिँ जापान, अस्ट्रेलिया, अमेरिकातिर पनि यो तेल पुगेको रहेछ। हेर्नुहोस् है, धेरै मान्छेले गुनासाहरू चाहिँ तपाईँको चाहिँ राख्छन् होइन, र भएका कुराहरू के छ त्यो पनि सुनाउँछन्। हेर्नुहोस्, अब हिजो हामी बस्दै थियौँ, बालेन शाहले चाहिँ हाम्रो सटर भत्काइदिने भयो भनेर केही मान्छेहरू गुनासो लिएर आइहाले।
त्यो पाटोमा चाहिँ के सामुदायिक विद्यालयले भाडामा लगाइदिएको त्यस कारणले चाहिँ नि भन्ने कुराहरू आयो।
हो हो हो, अब त्यो पछि आउँला हामी, त्यो आउँला होइन। अब यस्ता गुनासाहरू धेरै हुन्छन्। उता ब्रिटिसमा भएका चाहिँ लाहुरीहरू होइन, हाम्रो विषयमा पनि बोलिदिन पर्यो, हामीले चाहिँ न्याय पाएनौँ, सरकारले, ब्रिटिस सरकारले हामीलाई अन्याय गर्यो, त्यत्रो सत्याग्रह गऱ्यौँ हामीले होइन, त्यस कारण बोलिदिनु पर्यो, हामीले न्याय पाउन पर्छ, हामीले चाहिँ ब्रिटिस चाहिँ तपाईँको चाहिँ आर्मीहरूसँग सेवा सुविधा पाउनुपर्छ उहाँले जति नै, यो बोलिदिनु पर्यो तपाईँहरूले भन्नुहुन्छ उहाँले पनि। यस्तै यो श्रीकेशको पाटोमा पनि अस्ट्रेलिया, जापान, अमेरिकातिर यो धेरै नै गइसकेको रहेछ। र त्यहाँ लगाएका मानिसहरूले जो अहिले सामाजिक सञ्जालमा भ्रम सिर्जना भइरहेको छ नि, श्रीकेश तेल लगाउँदा चाहिँ झन् कपाल झर्छ होइन, यो चाहिँ कपाल कालो पनि हुने होइन रहेछ, कपाल पलाउने पनि होइन रहेछ, उल्टो झरेको छ भनिरहँदाखेरि तपाईँले बोलिदिन पर्यो, हामीले लगाएका छौँ, मैले दुईवटा लगाइसकेँ, तेस्रो लगाउँदैछु, मेरो श्रीमानले नि लगाउनु भएको छ, यो कुरा तपाईँले बोलिदिनु पर्यो भनेर केही मानिसहरूले मलाई फोन गरे। तपाईँलाई म कुनै कार्यक्रममा फोनै गरेर सुनाउन सक्छु उहाँहरूसँग। अब अहिले टाइमिङ मिल्दैन होला उहाँको, अमेरिका र यहाँको होइन, अस्ट्रेलिया र यहाँको टाइमिङ मिल्यो भने म तपाईँलाई उहाँहरूसँग कुरै गराइदिन्छु। र उहाँहरूले भनेको तिनवटा कुरा चाहिँ मैले अहिले पनि सम्झिरहेको छु। एउटा श्रीकेश तेलले के हुन्छ अरे एउटा कुरा भन्दा, यो कपालमा हाँगा पलाउने भन्ने हुन्छ अरे एउटा, हेर्नुहोस्, विशेष गरी महिलाहरूको कपालमा त्यो हाँगा पलाएको कपाल र यो कमजोर कपाल चाहिँ एक चरण झार्छ अरे। हाँगा पलाएको पनि टुक्रा झार्छ अरे पलाएको हाँगाको, र तपाईँको कमजोर कपाल छ भने पनि त्यो झर्न त झरिहाल्छ, यो लगाएपछि एक चरण चाहिँ झर्ने, हेर्नुहोस्, अनि त्यस पछाडि फेरि पलाउने, हेर्नुहोस् है, एकपटक झऱ्यो नि उहाँहरूको पनि, हेर्नुहोस्, हाँगा पलाएको पनि झऱ्यो अरे, अब लाएको नुहाउन जाँदा त कपाल त भुसुकै झर्छ, अनि त्यो हाँगा झर्या रहेछ, त्यस पछाडि यो चाहिँ कमजोर भएका कपालहरू पनि झऱ्यो अरे। अनि तर एउटा चाहिँ बट्टा लगाएर दोस्रो बट्टाको पनि करिब करिब चाहिँ तपाईँको चाहिँ आधा आधी भइसके पछाडि चाहिँ मसिना कपालहरू पलाउँदै आएको चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ आफैले आफैले अनुभव गरेको कुरा मलाई सुनाउनु भएको छ। हेर्नुहोस्, त्यही कारण अब मैले आफैले त प्रयोग गरेको छैन यो श्रीकेश तेल, हेर्नुहोस् मेरो अब कपाल पुरै छ होइन, कपाल कालो पनि छ, त्यस कारणले गर्दाखेरि तर लगाएका मानिसहरूले गरेको अनुभव। अर्को मेरो आफ्नै एकजना बहिनीले अस्ट्रेलिया अस्ति 12वटा लानु भएको छ, उहाँलाई चाहिँ 35वटाको चाहिँ त्यहाँ अर्डर रहेछ। हेर्नुहोस् है, अस्ट्रेलियाको तास्मानियामा चाहिँ उहाँको आफ्नै पसल छ, त्यहाँ चाहिँ अर्डर अनुसार चाहिँ लानु भएको छ 12वटा। र त्यो चाहिँ तपाईँको चाहिँ 4-5 दिन 5-6 दिन अगाडि मात्रै त्यो तेल उहाँ पुग्यो। उहाँले चाहिँ सिपबाट लानुभएको होइन, ठुलो चाहिँ तपाईँको यो सामानहरू कार्गो मार्फत धेरै सामानहरू थियो। अब त्यो लाँदाखेरि अब उहाँले त्यो पनि अहिले चाहिँ बिक्री वितरण गरेर मान्छेले लगाइरहेछन्, राम्रै प्रतिक्रिया आइरहेको छ। यो कपाल झरेको भन्ने कुरा चाहिँ होइन, यो सबै चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार हो। यहाँ कतै न कतै चाहिँ ग्रान्ड डिजाइन चाहिँ के देखिन्छ भन्दा विदेशी यस्ता हर्बल तेलहरू छ नि, हेर्नुहोस्, यस्ता विदेशी हर्बल तेलवालाहरूले जो हिजो मनग्गे नाफा कमाएर बसिसकेका छन् नि, उनीहरूले चाहिँ यो श्रीकेश तेलको चाहिँ अहिले मान्छेले डिमान्ड बढिसके पछाडि, देश विदेशमा डिमान्ड बढिसके पछाडि अब यसको बजार कसरी खसाल्ने भनेर चाहिँ के मानिसहरू प्रयोग गरेर सामाजिक सञ्जाल मार्फत, टिकटक मार्फत, मिडिया मार्फत चाहिँ यो प्रपञ्च गरेको यो ग्रान्ड डिजाइन हो। त्यहाँ त मलाई प्रयोग गरेकै मान्छेले मलाई भनेको छ। हेर्नुहोस्, न म यो श्रीकेश तेलको चाहिँ तपाईँको चाहिँ मालिकलाई चिन्छु। हेर्नुहोस्, अब आज मात्रै एउटा पत्रकार सम्मेलनमा चाहिँ म सुन्दै थिएँ के बुढा थियो कि टिका बुढा थियो कि भनेर मैले नाम चाहिँ सुनेँ र अनुहार पनि आज चाहिँ देखेँ मैले उहाँको।
टिकाराम।
हेर्नुहोस्, तर होइन भने चाहिँ तपाईँको चाहिँ न मैले चाहिँ उहाँलाई चिनेको छु, न मैले प्रयोग गरेको छु, तर प्रयोग गर्ने मान्छेले चाहिँ यो कुरा गरे, कपाल पलाउँछ अरे नै, कपाल कालो हुन्छ अरे नै, तर एक चरण पहिला चाहिँ हाँगा आएको कपाल, फेरि म भन्छु है, महिलाहरूको कपालमा हाँगा आउँछ अरे, त्यो हाँगा आएको कपाल र कमजोर कपाल एकचोटि झारेर अनि फेरि चाहिँ पलाउँछ अरे। अर्को कुरा चाहिँ त्यहाँ के भने भन्दा, अनि एउटा साथीले मलाई फेरि अर्कोले फोन गरे, यी नेपालभित्रकै हो, फेरि एउटा मिडियाकै साथी हो। त्यसो भए चाहिँ तपाईँको चाहिँ उहाँसँग मैले कुरा गरेको थिएँ, त्यसो भए चाहिँ तपाईँ अमरेश कुमार सिंहको तालुमा लाउँदा चाहिँ कपाल पलाउँछ त? उहाँले त्यही भन्नुभयो कि उहाँको त एकदम चाहिँ तालु छ, हेर्नुहोस् पुरै चाहिँ चिल्लो तालु छ नि त, त्यहाँ पलाउँछ त भन्ने कुरा गर्दाखेरि यसको दुईवटा कुरा रहेछ। अमरेश कुमार सिंह जस्तो उहाँको जस्तो तालुको चाहिँ त्यो कपालको जरा नै नष्ट भइसकेको, हेर्नुहोस् कुरो भएन, जरै छैन उहाँको चाहिँ कपालको जरै नष्ट भएको त कुनै उपाय लाग्दैन, फेरि रोप्ने नै हो। हेर्नुहोस्, ट्रान्सप्लान्टै गर्ने हो। जसको कपालको जरा नै छैन, कपालको जरामा नि एउटा ढुसी भन्ने रोग हुँदो रहेछ, फन्जी, हेर्नुहोस् त्यो लाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि उमेर नपुग्दै कतिपयको कपाल झर्छ नि, त्यो चाहिँ कपालको जरामा ढुसी लागेर फन्जी भन्ने रोग लागेर त्यस्तो मान्छेको चाहिँ फेरि पलाउँदैन नि। फेरि यो चाहिँ तपाईँको बाल हेरेर हुनेहरूको चाहिँ चिल्ला तालु हुनेको चाहिँ पलाउँदैन, त्यो कन्फर्मै हो। तर जसको कपाल झरेको छ तर जरा चाहिँ ट्रिटमेन्ट हुन्छ, हेर्नुहोस् है, ढुसी लाएर पूर्ण रूपमा चाहिँ नष्ट भइसकेको छैन भने त्यसमा चाहिँ पलाउँछ। जस्तै चाहिँ तपाईँको खेतबारीमा पनि त्यो धानका ठुटाहरू जरा ठिक छ भने ठुटामा फेरि पलाउँछ क्या, हरियो भएर आउँछ नि केही दिन पछाडि। तर जरै चाहिँ तपाईँको चाहिँ कुहिसक्यो भने त पलाउँदैन। हेर्नुहोस्, त्यही चाहिँ तपाईँको चाहिँ कपालमा पनि लागु हुने रहेछ। यो तिनवटा कुरामा चाहिँ श्रीकेश तेलले चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ लगाएर प्रमाणितै भएका मान्छेहरूले मलाई सुनाएको कुरा है। तपाईँलाई म कुनै दिन समय मिलाएर चाहिँ फोन गरौँ, म तपाईँलाई चाहिँ टेलिफोनमै चाहिँ तपाईँको चाहिँ भिडियोमै प्रसारण पनि गरिदिन्छु यो विषयमा चाहिँ। किन भन्दा उनीहरूले भनेका कुरा हो, मैले चाहिँ ती व्यक्तिहरूको नाम पनि टिपेर राखेको छु। ल बोलिसकेपछि गाह्रो हुन्छ नि त फेरि हामीलाई पनि भोलि। त्यस कारणले गर्दाखेरि चाहिँ यो मैले सुनेको कुरा, तर मैले नै आफैले लगाएर चाहिँ यो चाहिँ प्रमाणित भएको चाहिँ छैन, मैले लगाएको छैन, किन भन्दा मेरो कपाल पुरै छ। हेर्नुहोस्, अनि हामीले जसले लगाएको छ उसले भनेको कुरा भनिदिने हो। त्यही गर्दा सुने अनुसार मान्छेले प्रयोग गरेको मान्छेले चाहिँ त्यो प्रमाणित भएका कुरा भने अनुसार चाहिँ यथार्थ यो हो अरे। अब अर्को कुरा मान्छेले के भनेका छन् भन्दा, ए बोतलभित्र त झारपात के के हुँदो रहेछ होइन, जराहरू के को बोक्रा के को पात यहाँ भनेको छ। जडीबुटी भनेको के त? अब यति पनि बुद्धि छैन कि नेपालीको। फेरि जडीबुटीबाट बनाइएको भनेपछि त्यहाँ के हुन्छ त? त्यहाँ तितेपाती हुनसक्छ, त्यहाँ अमलाको जरा हुनसक्छ, हेर्नुहोस् त्यहाँ काँसको जरा हुनसक्छ, यही त हो नि जडीबुटी भने त। त्यहाँ सिस्नोको जरा हुनसक्छ, अनेक जडीबुटीले अनेक काम गर्ने होइन र भने क्या। अनि हामीले खाने यो ट्याब्लेट पनि त यिनै जडीबुटीहरूको सप्लिमेन्ट होइन र भने। हेर्नुहोस् त्यहाँ सबै चाहिँ त्यसको फर्मुला हेर्ने हो भने त सबै पाइन्छ त। त्यहाँ सिटामोलमा के के चिज पाइन्छ भन्नुहोस् त? त्यसै त्यो तितो हुन्छ त, केही न केही तितेपातीहरूको गुण होला त्यहाँ, अरू अरू के के मिसाएको होला र न चाहिँ तपाईँको त्यो सिटामोल बनेको छ। र जडीबुटी भनेको चाहिँ ठ्याक्कै चाहिँ के के प्रयोग गरिएको छ भन्ने कुरा सहितको छ झन् यो त। हेर्नुहोस् अरू मिसावटको पनि कुरा छैन त्यहाँ त, ठ्याक्कै के हालिएको छ ठ्याक्कै देखाएको छ क्या। अनि भन्दा प्रमाणित के हुनुपर्छ? अनि हामी चाहिँ यहाँ रामदेवको के छ अरे त्यो एउटा पतञ्जलीको साबुन भनेर प्रयोग गरे हावाको भरमा के, अब पतञ्जलीको साबुन रे, पतञ्जलीको कपडा रे, के बनाएको थियो? पतञ्जलीको चाहिँ तपाईँको चाहिँ म्याट रे, पतञ्जलीको चाहिँ अरू कपडाहरू, हेर्नुहोस् के बनाएको थियो। त्यो चाहिँ हामी पत्याउने जे भन्दै पनि पतञ्जलीबाट बनेको बिस्कुटहरू, खानेकुरा, चामल अनेक अनेक छ नि त अहिले। हेर्नुहोस् त्यो हामी पत्याइदिने। अनि हाम्रै देशमा उत्पादन भएको चिजमा चाहिँ अब मान्छेले भनिरहेका छन् यसले काम गर्यो भनेर त्यति महँगो हालेर किनी पनि रहेका छन्, अनि आफ्नै प्रडक्टमा चाहिँ यसरी खुल्याउनुतिर लाग्ने हामी। तर नेपालीहरूको एउटा चरित्र पनि के छ भन्दा स्वदेशी वस्तु कसैले चाहिँ उत्पादन गर्यो, त्यसले चाहिँ बजारमा मार्केट लियो भने कसरी हुन्छ त्यसलाई चाहिँ सिधै हाल्न पर्ने, खुट्टा तानिहाल्न पर्ने। फेरि कतिलाई विज्ञापन चाहियो होला, विज्ञापन नदिए पनि होला, त्यो रिस पनि होला। हेर्नुहोस् यहाँ त अनेक हुँदो रहेछ नि त, यो बल्ल बुझिरहेको छ क्या यहाँ कुराहरू। हेर्नुहोस् कति बेला त विज्ञापनको अफर गरिरहेको रहेछ नि त्यहाँ, ए फलानालाई दिने हामीलाई नदिने यस्तो पनि हुन्छ अरे। हेर्नुहोस् त्यो पनि पऱ्यो होला कतिपयलाई। त्यस कारणले गर्दाखेरि चाहिँ अब आज चाहिँ पत्रकार सम्मेलनमा पनि म सुन्दै थिएँ अलिअलि चाहिँ कुराहरू, कतिपयको चाहिँ त्यस्तै आक्रोश थियो। हेर्नुहोस् विज्ञापन नदिएको आक्रोशहरू, हेर्नुहोस् नजिक नबनाएको आक्रोशहरू, त्यस्तो त्यस्तो बुझिन्थ्यो क्या भाव, फलानुलाई मात्रै चाहिँ वरिपरि राखेर चाहिँ यसरी बेचिएका जस्ता होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो जनताले नै स्वीकार गरिसके पछाडि रिजल्ट चाहिँ देखाइसक्यो, रिजल्ट चाहिँ तपाईँ राम्रो छ भनिसके पछाडि अब हामीले चाहिँ तपाईँ योभन्दा बढी भन्न सक्दैनौँ। त्यही गर्दा म त के देख्छु भन्दा लगाएका मान्छेहरूले भनेको कुरा हो, सिरकेश तेलले काम गर्छ, कपाल उमारेको पनि छ र कपाल कालो पनि बनाएको छ।
जाँदा जाँदै अब अन्तिममा नेपालका खेलाडी क्रिकेटर सन्दीप लामिछाने उहाँ गेम खेल्नको लागि वेस्ट इन्डिज चाहिँ पुग्नु भएको छ। अमेरिकातिर उहाँ जान पाउनु भएन। उहाँसँग धेरै अपेक्षा छ, आशा छ, भरोसा पनि छ। नेपालीहरूले चाहिँ नेपाली खेलाडीहरूले उहाँसहित जोडिँदाखेरि अझै राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने खालको क्रिकेट प्रेमीहरूको एक किसिमको चाहनासहित आशा पनि छ। के शुभकामना दिन चाहनुहुन्छ?
अब अमेरिकाले पहिलो कुरो के बुझ्नु पर्यो भन्दा वेस्ट इन्डिजले भिसा दिने, अमेरिकाले नदिने किन रहेछ यो, हेर्नुहोस्। अनि आयोजक अमेरिका हुने, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कतै न कतै कतैबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ मेल गयो अथवा पत्राचार भयो, फलानालाई भिसा नदिनु भनेर, त्यसपछि अमेरिकाले रोक्यो कि भन्ने अझै आशंका बढ्यो हामीलाई। हेर्नुहोस् एउटा। दोस्रो कुरो सन्दीप लामिछाने भनेको नेपालको चाहिँ एउटा नक्षत्र हो क्रिकेट क्षेत्रको। अब थप नेपालीले के हौसला बढ्छ कि अब त्यहाँ भएका खेलाडीहरूलाई पनि र नेपाली दर्शकहरूलाई पनि कमसेकम सन्दीपै लामिछाने टिममा समावेश भइसके पछाडि अब हामीले हार्नु पर्दैन, अब हाम्रो हार्ने दिन समाप्त भयो, अब विजयको सुरुवात भयो अब हाम्रो भन्ने कुरा तपाईँ हामी सबैलाई लागिरहेको छ र आम जनताले पनि त्यो महसुस गरिरहेका छन्। अब हेर्दै जाउँ अब खेल कस्तो हुन्छ, कस्ता चाहिँ तपाईँको देशसँग पर्छ होइन। अब T20 हो, फेरि चाहिँ तपाईँ भेटरान मुलुकहरूसँग परेको छ होइन।
Bangladesh र साउथ अफ्रिकासँग खेल्नुहुन्छ उहाँले।
त्यस कारणले तैपनि नेपालीले चाहिँ तपाईँको चाहिँ फितलो प्रयास गरेका छैनन् हेर्नुहोस्। योभन्दा अघिल्लो गेममा पनि राम्रै प्रयास गरे हो नेपालीले, त्यो फितलो प्रयास थिएन होइन, सिक्दैछन् फेरि।
हो।
त्यस कारणले गर्दाखेरि सिक्दै जाने हो, लड्दै जाने हो, उठ्दै जाने हो, नलडी उठ्न सकिन्न, लडेरै उठ्ने हो भन्ने कुरा चाहिँ अब सन्दीप लामिछानेको नेपाली टिममा प्रवेश गरिसके पछाडि अब लड्ने दिन सकिए, अब हाम्रो उठ्ने दिन आयो, फेरि अब विश्वको चाहिँ तपाईँको चाहिँ मञ्चमा नेपालको झन्डा फहराउँछ भन्ने चाहिँ आम नेपालीको एउटा अपेक्षा छ। अब त्यो अपेक्षा चाहिँ सामूहिक खेल खेलेर सबैको एकताका साथ चाहिँ तपाईँको सबैले खेल खेलेर चाहिँ त्यो अपेक्षा चाहिँ पुरा गर्लान्। र त्यो चाहिँ गऱ्यो भने चाहिँ के हुन्छ भन्दा अब सन्दीप लामिछाने नेपाली क्रिकेट टिमको निमित्त कति आवश्यकता रहेछ, कति महत्त्वपूर्ण खेलाडी रहेछ भन्ने कुरा नि उनलाई प्रमाणित गर्नु निमित्त यो अवसर पनि छ। उनले त्यो गर्छन् र त्यो गरेर चाहिँ एकपल्ट फेरि नेपालको चाहिँ नाम विश्व सामु रोशन गराउँछन् भन्ने चाहिँ मैले लिएको छु। र आम जनता पनि खुसीले एकदम चाहिँ तपाईँको चाहिँ प्रफुल्लित भएको अवस्था छ कि कमसेकम आइसिसी T20मा सन्दीप लामिछानेको खेल खेल्ने कुरामा जुन पूर्णविराम लाग्छ कि भन्ने थियो, त्यो पूर्णविराम लाग्ने कुराको चाहिँ तपाईँको चाहिँ अन्त्य भयो, त्यो ब्रेक भयो, उनले खेल्न पाए। हाम्रो चाहिँ सम्पूर्ण नेपाली टिम र सन्दीप लामिछानेलाई चाहिँ शुभकामना छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।